मेनुमा छ, पात्रो छ, अनि सेयर मार्केट छ, स्वास्थ्य छ, अनि इएन इङ्ग्लिस भयो। अनि त्यसको बाद एउटा लगइन फर्म क्रिएट गरिएको छ कि अहिले एउटा युजर नेम लगइन फर्म त्यसैमा।
हजुर।
अनि त्यसको उतापट्टि एक तिनवटा लाइन छ। अनि यो कसरी गर्नुपर्छ?
यो सबैलाई छुट्टै छुट्टै कन्टेनर लिने। तपाईँको यो होम पेज समाचार बिजनेस भनेर एउटा कन्टेनर, पात्र भनेर एउटा कन्टेनर, सेयर मार्केटलाई एउटा कन्टेनर, स्वास्थ्यलाई एउटा कन्टेनर, इङ्ग्लिसलाई एउटा कन्टेनर, अनि माथिको यो सेयर बजारलाई यो के भनेको छ यो एउटा कन्टेनर, लगइनलाई एउटा कन्टेनर, अनि यो थ्री डट्सको ह्यामबर्गर मेनुलाई एउटा कन्टेनर, त्यसरी छुट्टा छुट्टै कन्टेनर लिनुपर्छ।
त्यो कन्टेनर लिए त यो यसमा यो मेनुमा कसरी एड गर्ने भन्ने हो?
होइन, कन्टेनर लिएपछि त एउटै त्यही हेडलाइन त एउटै हेडिङमा बस्ने भइहाल्यो नि। कन्टेनर लिने, अनि त्यसपछि अब हामीले यहाँ यो मेनु त मेनुमै गएर एड गर्ने भयो। अनि पात्रोको लागि अब तपाईँको त्यहाँ पात्रो हुनु पर्यो छुट्टै, होइन, पात्रो एड गर्ने हो। अनि यहाँ लगइनमालाई अब सेयर मार्केटको भने सेयर मार्केटको अब त्यहाँ छुट्टै यस यिनीहरूको पेज छ, त्यो छुट्टै लिङ्क हुनु पर्यो। अनि इङ्ग्लिस भने यिनीहरूको छुट्टै यिनीहरूले सब डोमेन लिएर बनाएको छ, त्यसको लागि छुट्टै पेज बनाए हुनु पर्यो। लगइनको लागि चाहिँ यसमै कन्टेनर बक्स छ, त्यो ल्याएर गर्नु पर्यो। एउटा गरेर हेर्नु न, त्यो गर्नु त अहिले तुरुन्तै गर्न मिलिहाल्छ नि।
कन्ट्याक्ट फर्म पनि लिनुपर्छ होला होइन?
फर्म त्यहीँ छ, फर्म पनि छ त्यहीँ विजेटमा, इलिमेन्टरको विजेटमा छ।
इलिमेन्टको।
यो सबै अब हामीले पहिला यो हेडर हो, त्यही भएर जहिले पनि हामीले टेम्प्लेटको थिम बिल्डरमै जाने हो यो डिजाइन गर्नलाई, टेम्प्लेट्सको थिम बिल्डरमा। यो परेन, यिनीहरू सबै क्लोज गरिदिनु न। यो होइन, यो होइन भाइ,
केमा भन्नुभयो?
टेम्प्लेट्सको थिम बिल्डर हेडरमा जाने,
हामीले हेडर त बनाएका छौँ नि त होइन सर, यसैमा गएर।
त्यसैमा जाने हो, त्यसमै गएर एडिट गर्ने हो हामीले। अब यहाँ प्लस ड्र्याग विजेट here भनेर ठाउँमा कन्टेनर लिनुहोस् अब।
यसैमा?
यसमा
नै सर, यसमा यो कन्टेनर लिया त आउट भइगयो त सर। यो यसमा यसैमा यसै मेनुमै आउने बनाउने भन्ने हो।
त्यसमै बनाउने हो। यसमै बनाउने हो।
यसमै।
यसमा त्यहाँ जानु त। अब त्यहाँ माथि त्यो ऐकोमा कतिवटा कन्टेनर थियो हेर्नु त। त्यहाँ यो मेन मेनुको लागि एउटा कन्टेनर, 1 2 3 4।
यस।
अब यो के हो, यो पनि कन्टेनर हो। यो क्लिक गरी हेर्नु त, यो के हो, इङ्ग्लिस भन्दा यताको के हो यो?
कुन होला? यिनको सब डोमेन।
त्यही त यसमा सही यहाँ english.onlinekhabar.com भनेको छ। यसलाई सब डोमेन पहिला वेबसाइट बनाएर यसमा ल्याएर लिङ्क गराए मात्रै, अरू केही पनि होइन यो। बुझ्नुभयो नि? तपाईँले पहिला वेबसाइट चाहिँ बनाउनु पर्यो अर्को, अनि यहाँ ल्याएर अनि पात्र भन्ने चाहिँ पहिला तपाईँसँग हुनु पर्यो बनाएको।
त्यो डाउनलोड गरेर यस्तो छ यिनीहरूको युजर नेम, पासवर्ड।
ल यिनीहरू चाहिँ म हालौँला। यो यिनीहरू चाहिँ यहीँ हामीले यसमा गर्न मिल्ने भने चाहिँ जति फिचरहरू यसमा छ नि इलिमेन्टरमा त्यो भए जति जम्मै मिल्छ, अरू चाहिँ छुट्टै बनाउनु पऱ्यो तपाईँले।
अनि यसको यो देखाउँछ साइडमा, जस्तै हामीले अन्य भनेर बनाएको थियौँ नि त, त्यसमा यस्तो होम पेज अनि समाचार, बिजनेस।
यो चाहिँ मेनु बनाउनु पऱ्यो तपाईँले। यसलाई ह्यामबर्गर मेनु भन्छ, त्यो बनाउने हो।
यो होम पेज यो त डबल डबल देखाएको छ यसको के सर होइन? यहाँ हेर्नु न, यता पनि यही छ, यता पनि यही छ कि।
त्यही छ, त्यही सेम हो। यो चाहिँ माथि
अँ
यसरी चाहिँ हराइजेन्टल हिसाबले राख्यो, अनि त्यही कुरालाई यसलाई चाहिँ यो ह्यामबर्गर मेनुको हिसाबमा राखेको, यो मिल्छ,
अँ अँ
यो गर्न मिल्छ। यसमा अब यसको लागि एउटा मेनु खोइ त्यहाँ जानु त एडिट इलिमेन्टरमा, एडिट इलिमेन्टर हेडरमा।
अँ त्यहाँ गयो।
अब त्यसमा अब कतै छवटा छ होइन त, यहाँ यो छवटा भएको लिनु, यहाँ छवटा नभए यही लिनु, यहीँ यो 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 दुईवटा अब यो बराबरी भए लिनु त, यो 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 दुईवटा,
यो हाल यो
हजुर त्यो लिनु।
आज पार्टी नि त सुन्न यता स्कुल
हुन्न यार, हुन्न।
ल अब यसलाई लेफ्ट क्लिक गरेर डुप्लिकेट गर्नु छवटा,
पढाउँदा नि त्यही को को टिचर बाहिर गयो, को को टिचर भित्र गयो, आज चेक गरेर आऊ। हामी भन्नु त्यो विकास के प्रब्लम भन्यो त्यो लेखेर दिन्छु, एकैचोटि हुन्छ।
डुप्लिकेट छवटा।
1 2 3 4वटा भइगयो।
तपाईँ यसमा अब यसमा के के एड गर्ने हो?
अब के?
अब पहिला त हाम्रो यो मेनु चाहियो होइन त हामीलाई।
अँ अँ
मेनु एड गर्नलाई वर्डप्रेस मेनु यहाँ ड्र्याग गरेर ड्रप गर्नु।
हेर्नु, यति त डिस्प्ले भयो मान्यो
ल यो एउटा भयो। अब त्यसपछि के चाहियो ल भन्नु।
ल। पछाडि ल
त्यसपछि यस्तो यो छ नि,
त्यति।
अब मान यस्तो मैले यस्तो गर्न आँट्दै खोजेको यो लगइन फर्म र
मेरो
लगइन ल जानु त्यहाँ इलिमेन्टर, ल एडिट इलिमेन्टर हेरेर जानुहोस् ल।
यस्तो लाइन।
यसमा अब यहाँ सर्च गर्नु, यो एड इलिमेन्टमा सर्च गर्नु। अब यसमा के चाहियो लगइन भनेर सर्च गर्नु।
अन्तरी जानु त्यहाँ
ऊ यहाँ लगइन यहाँ छ,
घरमा नै के
लगइन ल्याएर ड्र्याग गरेर ड्रप गर्नु।
म त अस्ति स्कुल जाँदैन भनेको
ल अब के चाहियो भन्नु,
सर स्कुल हालिदिनु।
अब यसमा के राखौँ भने
अब अरू के चाहियो भन्नु न, त्यही सर्च गर्ने हो कि त्यही सर्च गर्ने। हामीले यहाँ भएको जति पनि छ नि यो कन्टेनर, यही ल्याएर ड्र्याग गरेर ड्रप गर्ने हो।
अँ अँ
यहीँ छ जति पनि यहाँ भए फिचर जति युज गर्न सक्नुभयो तपाईँले, योभन्दा बाहेक चाहिँ अरू सक्नु भएन। बुझ्नुभयो सर? हाम्रो इलिमेन्टरमा भएको जति पनि यहाँ कन्टेनर फिचरहरू छ, यहाँ चाहिँ ए टु जेड तपाईँले युज गरेर आफूले आफ्नो हिसाबले डिजाइन गर्न पाउनुभयो, सक्नुभयो।
अँ अँ
तर त्योभन्दा बाहेक चाहिँ अरू सक्नु हुँदैन। अब तपाईँलाई के चाहियो अब सर्च गर्नु न चाहिएको कुरा।
क्यालेन्डर रहेनछ यसकोमा।
क्यालेन्डर छैन, क्यालेन्डरको लागि चाहिँ तपाईँको छुट्टै बनाएको हुनुपर्छ, त्यो चाहिँ छुट्टै लिङ्क हुनु पर्यो। त्यो क्यालेन्डरको तपाईँले छुट्टै लिङ्क राख्न सक्नुहुन्छ अन्तबाट, अथवा छुट्टै पेज बनाएको हुनु पर्यो तपाईँले। अनि त्यसपछि यहाँ माथि क्यालेन्डरको लागि चाहिँ तपाईँले के राख्नुपर्छ यहाँ, त्यो पनि सिकाइदिइहाल्छु क्यालेन्डर यहाँ कसरी राख्ने भनेर। ल यहाँ आउनु त, यो डिलिट गरिदिनु, यो तपाईँको म्याप आयो, यहाँ म्याप राख्ने नै होइन नि यहाँ त। यहाँ पेन्सिल आइकनमा आउनुहोस् त, यसलाई डिलिट गरिदिनु लेफ्ट क्लिक गरेर। अनि यहाँ बटन क्लिक गर्नु, सर्च गर्नु, सर्च विजेटमा बटन, BUTTON button, button BUTTON button.
के sir?
ल यहाँ बटन छ, बटनलाई ड्र्याग ड्रप गर्नु।
यो सर्च गर्ने हुन्छ त्यही होइन?
होइन, सर्च गर्ने त यहाँ सर्चै भनेर छ, सर्च गर्नु त सर्च भनेर टाइप गर्नु त त्यही आउँछ, SEARCH
यो
SEARCH।
S
ऊ सर्च आयो ल, यसलाई ड्र्याग गरेर ड्रप गर्नु यता। ल, अब तपाईँले यसैलाई एडिट गर्ने हो। मेन कुरो अब तपाईँले बुझ्नुभयो भने यो
अँ
हामीले यिनीहरूलाई नै एडिट गर्ने।
स्माइल भइगयो बटनमा यो लगइन यसमा त केही गर्नु परेन है यिनीहरूमा।
यिनीहरूमा यो माथि यो बटनको यो पुरैलाई यो
यो टेक्स्ट लगइन भन्ने नि यस डाइनामिक ट्याग।
अब होइन, कुन चाहिँ एडिट गर्न लाग्नु भयो तपाईँले?
यो कन्ट्याक्ट फर्मको यो छ नि, यो लगइन फर्मको।
लगइन फर्मको। त्यसै लगइन फर्मको एडिट गर्नलाई पेन्सिल आइकनमा क्लिक गर्नु त एकचोटि। अब त्यसमा एडिट गर्नलाई पहिला कन्टेन्टको अब एडिसनल अप्सनमा जाउँ। यहाँ तल यहाँ के छ हेरौँ। अब redirect after login, redirect after logout, अब यो अप्सन राख्ने कि नराख्ने, यस कि नो होइन।
अँ कुन कुन राख्दा ठिक हुन्छ?
रिडाइरेक्ट आफ्टर लगइन, अब त्यही
रिडाइरेक्ट अनि डाइरेक्ट लगइन हुने होइन?
लस्ट your password so होइन, remember me show, login message show, custom label.
Remember me.
अब कस्टम लेबलमा यहाँ युजर नेम लेबल, यहाँ user name or email, user name or email address भनेर यहाँ देखाउने कि नदेखाउने, यो माथि छ नि, माथिको युजर नेम अनि यहाँ तलको यो युजर नेम र इमेल, त्यही भयो, राख्ने कि नराख्ने। अनि पासवर्ड भन्ने ठाउँमा पासवर्डको लेबल यो टेक्स्ट टाइप भएको छ नि, त्यो राख्ने कि नराख्ने भने हो। अनि यो रिमेम्बर भन्ने ठाउँमा
पोस्ट। यो पासपोर्टमा यसमा के रहेछ सेटिङमा?
होइन, यो लेबल मात्रै देखाउने हो यो।
अब
अब यो चाहिँ अब कुन कुन पेजमा चाहिँ जाँदाखेरि चाहिँ यो युजर नेम र पासवर्ड लगइन गर्नुपर्छ भन्ने कुरो हो यो।
अँ,
कुन पेज हेर्दाखेरि अब बाहिरको भ्युवरहरू अरूले चाहिँ यो लगइन गरेर चाहिँ हेर्न मिल्ने भन्ने कुरो त्यो राख्न मिल्यो।
अँ, ए, मैले यो सबै राखेँ मानौँ। अब यो पेस्ट युआरएल टाइप, अब यो छ नि सर डाइनामिक ट्याग भन्ने छ, यिनीहरूमा केही गर्नु परेन होइन?
यो पेस्ट युआरएल टाइप भनेर चाहिँ अब यो क्लिक गर्ने बित्तिकै अरू नै पेजमा जाने हो भने यो युआरएल भनेर त्यहाँको लिङ्क राख्नु पर्यो।
अँ
अब यो खासै अन्त जाँदैन नि त, यसै हाम्रै पेजमा बसिराख्ने भएर त्यो पर्दैन, खासै केही गर्नु परेन।
अँ अँ
बटनमा जानु, टेक्स्ट लगइन भनेर आउँछ बटन।
अब बट अँ, अँ, अँ,
अब यो लगइनको ठाउँमा अर्को राख्न नि मिल्यो। यो अरू साइज स्मलै ठिक छ, यो अरू केही गर्नु परेन। अब फर्म फिल्डमा जानुहोस्, फर्म फिल्डमा
अँ।
अब इनपुट साइज यहाँ कति कुन साइजको राख्ने भनेर छ यहाँ तल गर्नु त डाउन,
मिडियम राखौँ होइन?
डाउन गर्नु त खै स्मल छ।
मिडियम मिडियम छ, लार्ज छ, एक्स्ट्रा लार्ज छ।
अब यहाँ तपाईँलाई जुन सुइटेबल हुन्छ त्यही सिलेक्सन गरेर राख्ने हो यो।
मिडियम राखिदिउँ।
हजुर, स्टाइलिङमा जानु।
अब यसको
अब स्टाइलिङमा यिनीहरूको कलरहरू कस्तो राख्ने भनेर हो यो।
कलर हाम्रो एउटा रातो छ।
ल यहाँ चेन्ज भयो तलको लस्ट इयर पासवर्ड भनेर।
अनि
Links hover colour,
text colour ठिक छ। यता त केही नगरे पनि भयो नि सर यो।
अरू यो के चेन्जेसहरू खासै केही गरिराख्नु परेन। अब यसमा तपाईँले मेन बुझ्न पर्ने भने हामीले एडिट यो पेन्सिल आइकन र यो बक्स आइकनमा गएर चाहिँ एडिट गर्ने हो। मेन बेसिक कुरो बुझ्नुपर्ने यही हो। यो दुईवटा कुरो बुझेपछि सबै यहाँ हेरेर अब यहाँ आफूलाई जे जे आवश्यकता पर्ने हो त्यही अनुसारले मोडिफाई गर्न मिल्यो, एडिटिङ गर्न मिल्यो,
बोर्डर कलर, बोर्डरमा कस्तो राख्ने? बोर्डर हरियो राखिदिएँ सर। अब सेभ गरौँ है त सर। अब
पब्लिस गर्ने हो।
यो तल आयो सर,
हजुर,
यो तल आयो त सर
कुन
यिनीहरू।
त्यही त तपाईँले त नि एडिट यो टेक्स्टको मात्रै एडिटिङ गर्ने काम गर्नुभयो नि त। अब कन्टेनरको त साइज मिलाएकै छैन। तपाईँले कन्टेनरको साइज मिलाएर यो होम पेज लेखाएको छ नि पहिला, यो होम पेज लेखाएको छ नि, होम पेज यसको कन्टेनरमा जानु, यसको माथि होइन तल, तल हामीले तलको काम गर्दैछौँ, त्यहाँ जानु। यो कन्टेनरको साइजलाई बढाइदिनु, विथलाई बढाउने, विथलाई बढाउने। होइन त्यता होइन, यही यो फुल बढाउनु, फुल।
फुल फुल त्यही छ सर।
तल पनि 100% गर्नु पऱ्यो नि, विथलाई 100 गर्नु, फुल फुल फुल। होइन होइन हाइट पर्दैन, हाइट पर्दैन, हाइटलाई जिरो गर्नु, विथ मात्रै।
भयो।
अनि त्यसपछि यसको यो युजर नेम छ नि यो लगइनको, यसको विथलाई घटाउनु, विथ यो युजर नेमको विथ यो कन्टेनरमा जानुहोस् त, कन्टेनर बक्समा। अब यसको पनि विथलाई घटाइदिनु, घटाइदिनु घटाइदिनु। अनि यो क्लिक हेयरको विथलाई नै घटाइदिनु, कन्टेनरमै गएर है, कन्टेनरमै गएर यो प्रत्येकलाई एउटा एउटामा गएर त्यसरी मिलाउने हो यो। अनि त्यसपछि सर्चमा गएर पनि विथलाई घटाइदिनु। ल अब आयो तपाईँको अलिकति बढी स्पेस चाहिने युजर नेम यिनीहरूलाई हो चाहिने यो सर्च। ल यति हुन्छ भनेदेखि अनि अब त्यहाँ भ्यू गरेर हेर्नु त।
यस्तो आयो सर।
यो तपाईँले चाहिँ त्यहाँ जस्तो चाहिँ डिजाइन गरे, अब यो बाहिर चाहिँ अरू पब्लिकहरूले देख्ने चाहिँ इन्टरफेस यो हो होइन, यसलाई फ्रन्ट इन्ड भन्यो। त्यो हामीले काम गरेको चाहिँ ब्याक इन्ड हो, त्यो चाहिँ ब्याक इन्डमा बसेर काम गर्ने। अब यो मेनु बारको यसरी चाहिँ तपाईँले त्यहीँ गएर चाहिँ सेटिङ मिलाएर सबै गर्ने हो यो।
अब यो बाहिर देखाएको सर, त्यहीँ भित्रै हो गर्नु भन्ने। अब यसलाई
बोतल।
अब हेडर यसरी नै हो, हाम्रो यहाँ भए विजेट जति छ त्यही लिएर एडिट गर्ने हो।
यो होइन टेम्प्लेट्समा आउनु न।
यो एपिरेन्स हामीले यताबाट उ लगाउनु पाइन्छ होइन,
हजुर,
फ्रन्ट एडहरू।
अगाडि
अनि यो यति छिटो अपडेट माग्छ किन होला भन्ने हो मेरो।
उनीहरूको उनीहरूको अब त्यहाँ अपडेट भइराखेपछि अपडेट माग्छ, यो अर्को भर्सन चाहिन्छ।
यति छिटै अपडेट भइहाल्छ र?
उनीहरूको त्यहाँ सफ्टवेयर अपडेट गरेको छ भने अपडेट माग्छ यसले।
अपडेट गर्दा केही बिग्रनु त बिग्रिँदैन?
त्यतिको अपडेट हुँदैन, पैसा तिर्नुपर्छ उनीहरूलाई, पेमेन्ट माग्छ कि।
पेमेन्ट त माग्छ।
यसैमा यहाँ पे भनेर आउँछ कि, त्यतिको अपडेट गर्दै गर्दैनन् यसले।
ए हामीले अपडेट नगरी यो चलिरहेको छ, यो यत्तिकै रहन्छ, केही फरक पर्दैन होइन?
यो चलिरहेको छ यहाँ, यो चलुन्जेल चलिरहेको छ, तर अपडेट गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ त्यहाँ पेमेन्टको लिङ्क हाल्नु के के भनेर भन्छ, त्यहाँ आउँछ हामीलाई।
अनि हामीले अपडेट नगरे यत्तिकै छोड्दा पनि भयो।
यतिकै यसले अब अरू चाहिँ फिचरहरू युज गर्न पाउँदैन, यहाँ भए जति फिचर्सहरू अपडेट नगरे नि हामीले युज गर्न पाउँछौँ।
यो कति अपडेट गरिरहेको छन् होला सालीहरू।
यिनीहरूको यो वेबसाइटमा गएर अपडेट गरेर चाहिँ पेमेन्ट गर्नु भनेर भन्छ। हामी होम पेज डिजाइनिङमा थियौँ। होम पेजको चाहिँ अब सबै त्यहाँ जति पनि चाहिने डिजाइनहरू तपाईँले त्यो राख्नुभयो त सर?
होम पेजको
होम पेजमा चाहिँ अब त्यो मेन पेज भने त होम पेज हो नि त। होम पेजमा चाहिने जति पनि त्यहाँ कन्टेन्टहरू त्यहाँ चाहिँ हुनु पऱ्यो पहिला कुरो। होम पेजमा जति डिजाइन गर्नुपर्ने हो त्यो सबै गर्नुभयो त?
मैले गरेँ होइन, यहाँ गर्नु त गरेको छ, तर यता के भयो भने मेरो क्याटेगोरीहरू उ भइदियो, टेम्प्लेट क्याटेगोरी चेन्ज गर्नुपर्ने।
ए क्याटेगोरी
तिनीहरूले चेन्ज तिनीहरूले कसरी चेन्ज गर्ने सर
कुनलाई
त्यो क्याटेगोरीहरू?
क्याटेगोरी चेन्ज गर्नु पऱ्यो? ल जानुहोस् त, क्याटेगोरी कहाँ कुन चाहिँमा छ तपाईँको क्याटेगोरी चेन्ज गर्नुपर्ने? यही साइटमा हो?
नै अर्को साइडमा सर
गेम खेल्छु।
कुन वेबसाइट हो त्यो? अर्को जुनमा छ त्यसमा ओपन गर्नु त।
म खोल्दैछु।
कति लाग्यो
2000 कति, 2500 कि कति लाग्यो। हिजो माइक खोलेको थियो कि बोल्न 2050।
उसको के भन्नुभयो भने अहिले बिना
बुक कसो थियो नि, अब को कति खोलेन को त्यो सुशील पढाउँदैछ।
स्कुलमा गएपछि अहिले अलिक ठाउँ हुन्छ कि टाइम आयो। ए आउने पढेर स्कुलमा जाने गर्दै
झोला चाहियो।
देखियो सर,
झोला छ यो,
देखियो छ।
मैले यो बनाएको थिएँ होइन,
त्यही झोला।
यसको यो मैले क्याटेगोरीमा होम राखेँ, अनि यो समाचार, सूचना, खेलकुद, दृष्टिकोण, राजनीतिक, बिजनेस, अन्य समसामयिक यो राखेँ होइन।
हजुर।
तर यसमा मैले न्युज मोडलमा मैले फरक फरक छ क्या त्यो। मैले न्युजको बन्डल हुन्छ नि प्याकेज, मसँग त्यो भयो, मैले त्यो अपलोड गरेको थिएँ, त्यो काम गर्न सजिलो हुन्छ भनेर। अब यसमा कस्तो छ भनेपछि मेरोमा स्वास्थ्य छ होइन क्याटेगोरी, सूचना सूचना विविध छ, अनि अन्य स्वास्थ्य छ, समाचार छ, समाज छ, अनि तनाव
यहाँ तनु विशेष भनेर रहेछ होइन। अनि यही अनुसारले क्याटेगोरी बनाउनु नि त।
तनाव विशेष छ, स्वास्थ्य। यो चाहिँ चेन्ज गर्नुपर्ने हो।
होइन, यो तपाईँले यहाँ क्याटेगोरी दिएछ जे छ त्यही अनुसारले चाहिँ त्यहाँ क्याटेगोरी क्रिएट गर्नु पऱ्यो नि त तपाईँले।
अनि अल क्याटेगोरी अनि यस्तो छ, अनि अल क्याटेगोरीमा अनि यस्तो छ।
त्यही त, अब तपाईँले चाहिँ यहाँ जे छ यो क्याटेगोरी जे छ त्यही अनुसारले क्रिएट गर्नुहोस् न।
अनि हामीले त्यो चेन्ज गर्न गरे हो कि होइन
यहाँ क्याटेगोरिजमा जाने।
यतैबाट?
यहाँ अब तपाईँको जे जे छ त्यही अनुसारले चाहिँ पहिला क्याटेगोरी बनाउनु न। तपाईँको यसमा देखाइरहेको छ होइन, यसमा केही गर्नु परेन, तपाईँले मेनुमा मात्रै एड गर्नु पऱ्यो। अब यो एप्रेन्सको मेनुमा आउनुहोस् त, अर्थ, तनु, विशेष, खेलकुद, स्वास्थ्य सबै देखाएको छ होइन त।
मम्मी के मम्मी
अब मेनुमा आएर यहाँनिर पहिला होम पेज ठिक छ, एउटा होम पेज छ, अब चाहिएन हामीलाई। क्याटेगोरिजमा जानुहोस् तल। अब यो तपाईँलाई त्यहाँ के के चाहियो अब त्यही त्यही सिलेक्सन गर्नुहोस् त।
यसलाई सिलेक्ट
अब स्वास्थ्य चाहिएछ, सबै होइन, सबै होइन, चाहिने मात्रै। पहिला अनसिलेक्ट गर्नु, यो सबै डिसिलेक्ट गर्नु त, हटाइदिनु, सबै सबै हटाइदिनु, पहिला सबै हटाइदिनु न,
त्यो खसी।
आज मलाई त अब बोलाइन।
डिसिलेक्ट गर्नु। अनि अब जुन जुन चाहिन्छ त्यही मात्रै सिलेक्सन गर्नु। अब तपाईँको त्यहाँ के छ, स्वास्थ्य छ होइन, एउटा स्वास्थ्य सिलेक्सन गर्नु, अनि तनु विशेष भनेर सिलेक्सन गर्नुहोस्, अनि अर्को के छ त्यही सिलेक्सन गर्नुहोस् त। त्यहाँ तपाईँको त्यहाँ जे जे छ त्यही त्यही मात्रै अर्थ छ होइन, तनु विशेष छ,
यसमा होम पेज भएको समाचार, सूचना प्रविधि, राजनीति छ, अनि समाचार पनि छ। यसमा त यति मात्र देखाउँछ। अलमा गएर हेरौँ कि
तनु विशेष छ त्यहाँ छ त।
कृषि छ होइन, जीवनशैली छ, अनि मल्टिमिडिया पनि छ, शिक्षा छ। यो भइहाल्यो। अनि दृष्टिकोण पनि छ, मनोरञ्जन पनि छ। यो त पुरानो यताकै देखाउने रहेछ। यो त म यसै समाचार, सूचना प्रविधि, खेलकुद, स्वास्थ्य, अर्थ।
साइट गर्नुहोस्। यो आइसक्यो तपाईँको स्वास्थ्य अर्थ, तपाईँले त्यहाँ जे जे सेलेक्सन गरे त्यति आयो। अब स्वास्थ्यमा क्लिक गर्नु त एकचोटि के छ हेरौँ न्युजहरू। ए यो तपाईँले त्यहीँ गएर चाहिँ गर्ने हो।
बिजनेसमा के छ, राजनीतिमा के छ? तर त्यो राजनीतिको न्युजहरू टन्नै छ, तर यता देखाएन।
तपाईँले राजनीति भने सेलेक्सन गर्नु पऱ्यो नि त, सेलेक्सनै गर्नु भएको छैन त। यो त तपाईँले पहिल्यै बनाएको चाहिँ यो ऊ हो नि त, क्याटेगोरी हो नि त। तपाईँको त्यहाँ जुन जुन छ त्यही अनुसारको चाहिँ सिलेक्सन गर्नुहोस् के।
सूचना।
तपाईँले पोस्ट गर्नु भएको छ नि जुन न्युजहरू जुन जुन क्याटेगोरी अनुसार पोस्ट गर्नुभएको छ त्यही नै पहिला सेलेक्सन गरेर अनि एड टु मेनु गर्नुपर्छ, अनि त्यसपछि मात्रै देखाउँछ।
अँ, कसरी गर्ने त्यसको लागि? केमा जाने भन्नुहोस्?
त्यसमै अहिले हामी गएको थियौँ नि एपियरेन्सको मेनुमै जाने हो।
एपियरेन्सको मेनुमै जाउँ।
यहाँ पहिला यहाँ क्याटेगोरिजमा जानुहोस्, यहाँ क्याटेगोरिजमा अब तपाईँको न्युज कुनमा चाहिँ पोस्ट भएको छ भ्यू अल गर्नुहोस् त, भ्यू अल। अब यहाँ चाहिँ न्युज, यहाँ दुईवटा राजनीति छ तपाईँको, यहाँ हेर्नु, यहाँ देख्नुभयो दुईवटा राजनीति, यहाँ दृष्टिकोण, मनोरञ्जन, राजनीति, कुन चाहिँ राजनीतिमा चाहिँ तपाईँले ऊ गर्नुभएको छ, पोस्टहरू चाहिँ हाल्नु भएको छ, त्यो राजनीति राख्नुहोस्, अर्को चाहिँ उडाइदिनुहोस्।
खुलाइदिउँ होइन?
होइन, तपाईँले चाहिँ कुन चाहिँमा चाहिँ राख्नु भएको छ त्यो चाहिँ उडाउनु पऱ्यो, के अरे नराख्नु भएको चाहिँ उडाउनु पऱ्यो, राख्नु भएको चाहिँ राख्नु पऱ्यो कि।
त्यो कसरी थाहा पाउने त्यसलाई अब?
त्यो अब तपाईँले खोलेर हेर्नुपर्छ मेन, पहिला त्यहाँ सो गर्छ कि गर्दैन। साइट भिजिट गर्दाखेरि तपाईँको त्यो मेनुमा सो गर्छ कि गर्दैन, सो नगर्ने चाहिँ उडाइदिनु पऱ्यो कि तपाईँले। अब यसमा सो गर्छ कि गर्दैन, यो चाहिँ उडाउनु पऱ्यो। यो उडाउनलाई अब तपाईँ मेनुमा जाने, अनि त्यसपछि यहाँ राइट साइडमा यसलाई उडाइदिने, रिमुभ, यसरी।
पछि अहिले पछि हेर, पछि स्कुल जाने कि
फेरि यता यता देखाइरहेको छ नि त।
तिमीलाई गर्ने के हो के?
त्यो त चाहियो त, त्यसले त तपाईँलाई केही असर गर्दैन। हाम्रो मेन होम पेजमा देखिने भने यो छ नि, यो तपाईँको
त्यो नि
अँ,
यो एड टु मेनु गरेपछि मात्रै देखिने हो, त्यताले केही असर गर्दैन।
भएका आउँछ जाने स्कुल यति रुपियाँ दिने
त्यहाँ 100वटा हजारवटा भयो भने हामीलाई केही असर गर्दैन, बुझ्नुभयो नि सर?
अँ,
गाउँको स्कुल माथि 10-20 त्यही पढ्दैन स्कुलमा जाने
तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि यो एड टु मेनु भएको चाहिँ देखाउने भयो त्यता, अनि यतापट्टिको क्याटेगोरिज अनि त्यसपछि यो पेजेस बनाएको चाहिँ यसले केही असर गर्दैन तपाईँलाई। तपाईँलाई असर गर्ने भने चाहिँ यो होम पेज समाचार सूचना विविध छ नि, यो चाहिँ यताको चाहिँ एड गरेको छ भने मात्रै देखाउँछ, बुझ्नुभयो?
अरूको लागि हिँड्नुपर्ने। अब 2 वर्ष पढाइ त्यही सम्झाउनको
अहिले देखायो।
तपाईँले बुझ्नुभयो भयो।
लागि
मेन कुरो तपाईँले बुझ्नुपर्ने चाहिँ त्यहाँ के बुझ्नुपर्छ भनेदेखि जुन मेनुमा एड भएको छ नि
मान्छे के
अँ,
त्यो मात्रै यहाँ देखाउँछ, त्यो मात्रै देखाउँछ, अरू देखाउँदैन। त्यो बेसिक कुरो त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले।
अँ, त्यो बुझेँ सर अहिले।
त्यो बुझ्नुभयो। यो एड मेनु आइटम्स भनेकोले केही असर गर्दैन, तपाईँको यहाँ मेनु आइटममा जे
अँ।
लिएर भन्नु
जे एड गरेको छ त्यसले चाहिँ असर गर्ने भयो, यो चाहिँ बुझ्नु पऱ्यो, यो चाहिँ देखाउने भयो उता।
काम दिन्छौँ स्कुलमा हामी, जसो पनि हामी कुरा गऱ्यो यो आउनु भनिराख्यौँ भनेपछि के गर्नु त्योभन्दा बढी कुरा अहिले रुपियाँ दिने यति 8 एक हात आउने ए पठाइँदैन। पढ्ने मान्छे त्यहाँ त्यहाँ आफै मिलाएर पढ्छन्। अब त यस्तो भइसकेपछि दिमाग खराब यस्ता जनावरहरू जनावरहरू जन्मायो नै।
स्कुललाई तँलाई के को मतलब, तँलाई के को मतलब? हँ, मैले त केही पनि नगर्नुहोस् है भनिरहेको छु त्यहाँ दुई दिन गएर, तिनीहरूले भन्दैनौ भनिरहेको, तँलाई के को मतलब?
दृष्टिकोण
त्यसको बारेमा चिन्ता हुने हामीलाई हो, तँलाई यो स्कुलमा समग्र रूपमा कसरी दिएको हुँदैन तिनीहरूलाई भन्छ नि त। भन्दाखेरि समग्र रूपमा ऊ गयो लाइनमा कहिले नाम त अन्जली सही तेरो यस्तो भयो भने, हँ त्यो भने भए मलाई भन्नु, त्यो भने भए लेखापाल टिचर छ नि त्यहाँ, त्यसलाई सुनाउनु, त्यसले भने यसो त्यस्तो गर्ने भन्यो भने मलाई भन्नु भन्नु भने यहाँ
दृष्टिकोण।
कसले खोल्यो?
छ त त्यो लेखामा ऊ हामीलाई फिस लिने छ त त्यो।
कमला।
नाम त किन कसले भन्यो भने मलाई समग्र रूपमा त कसैले दिएकै हुँदैन भनेर पनि नदिने हुन्छ भन्नुपर्छ हेर्नुहोस् हामीले, तर कसैले नाम तोकेर भन्यो भने मलाई भन्नु भन्नु, अनि घरमा भन्नु भने मलाई भन्नु भन्नु। अहिले चाहिँ नगएपछि त्यो काम दिएन भने त्यो उसको फोन नम्बर दिने भने त्यो पैसा नदिकन सरकारी स्कुल चालु हुँदासम्म पनि तिम्रो कहिले पढिन आएको त कसैको पैसा माग्यो थियो नाटक त्यो यहाँ फिल्म सुटिङ देखाउने क्षमता यति यति जिरो लड्डु क्षमता छ कि? हँ, आमा गएको स्कुलमा पढेर गएर आउने पनि के क्षमता हुँदैन। मान्छेहरू कति आज यो त्यो भनिकन कति उ गरेर गर्छन्। ए एक ढोसे एक लाइनका गोरुको साथीको काम दिइराख्नु नभए यिनीहरूको आदेशमा चल्नुपर्ने भयो भने त अघि भइसक्यो रहेछ। त्यसै किन बोलाइ आउँछ नाममा कुरा गरेको दुई दिन पुग्यो नि त म सिकाउनु नगरेको नगएर नगएर
भ्यू अल गर्नु, भ्यू अल, भ्यू अल गरेपछि देखाउँछ त्यहाँ सबै।
जसरी पनि हामीले काम किनेको ठाउँमा कुरा गरिदिएर मैले भनिराखिएको छ त।
यो त लास्टै झ्याउ लाग्यो, सब हटाउनु पर्छ क्या यो।
होइन, गर्ने यसरी हो। तपाईँको यहाँ जुन मेनु आइटममा भएकोले खासै के गरेन, एड मेनु आइटम चाहिँ यो मेन मेनु भनेको छ नि यो, यसमा चाहिँ जे जे एड भएको छ त्यसलाई त्यो चाहिँ अब देखिने र नदेखिने कुरो यसरी हुन्छ। मेनु बेसिक यसरी बुझ्नु पर्यो। तपाईँले सबै हटाएर फेरि सुरुदेखि नै गर्न सक्नुभयो नि।
टिचर के भन्छन् त? पैसै दिँदैन अनि टिचर अनि स्कुल स्कुलकै हुन्छ।
समाचार, राजनीति देखायो, खेलकुद देखायो, बिजनेस देखायो,
तल प्राइमेरीमा पनि दुई दिन आउने यहाँ फेरि सक्दिनँ भनेपछि सबभन्दा यहाँको स्कुल छ नि पैसा नखाउने अनि त्यो स्कुल बोर्डिङ हाल्ने अनि पछि अनि त्यसरी पनि हामीले स्कुल हाल्ने अनि अन्त बोर्डिङमा हाल्नको कारण के हो त?
स्वास्थ्य, अर्थ, समाचार,
हामीले यहाँको स्कुलमा आउनु आउँछ नि, अनि त्यो स्कुल पनि हाम्रो विद्यार्थी यस्तो यस्तो भनेपछि बेकारमा बदनाम हुने थियो। पहिले त्यस्तो सानो थियो, गोरु हुँदै हुने सानो थियो त के आएको अहिले स्कुल घरहरू लगायो टिचरमा बसेको थिएन भने एक वर्ष अन्त गएपछि पनि अन्तको एक वर्ष
त्यसलाई चाहिँ हटाउनु पऱ्यो, यो देखाएको छैन, अनि अर्को चाहिँ एड गर्नु पऱ्यो।
ठिक्क हुँदैन। यसैले उनीहरू
तिनवटा समाचार छ, दुईवटा समाचार छ।
पढाउन यो पढाउन भनिदिन्थ्यो
एक वर्ष मात्र चार क्लास के त्यही भन्नु, एक वर्ष मात्र पढ इन्डियामा।
एक वर्ष बोर्डिङमा पढाउँ तिमीहरू एक वर्ष बोर्डिङमा पढाउँ पछाडि जे हुन्छ त्यही गरौँ भने अनि अलिअलि आइहाल्यो चलिरहेको दुईजना त पाउनु तिमीले त अनि फेरि फेरि किन बच्चाको मन त राम्रो मन जाने कि राम्रो नजाने फेरि हुनु पऱ्यो त्यो फरक।
मेरो फेरि फेरि गएर युकेजी नर्सरी गरे त 1500 रुपियाँ आएन।
यो खाली भएको चाहिँ त्यहाँको नै उडाइदिनुहोस्, खाली भएको चाहिँ त्यहाँको नै उडाइदिनुहोस्, त्यो मेनु आइटममै उडाइदिनु पर्ने रहेछ। त्यो एड टु मेनु गरेको सेकेन्डवाला चाहिँ होला।
अस्ति भन्दै त्योभन्दा बढी के पनि आराम। 2 वर्ष त मैले पुरो 2 वर्ष ए दिए
देखायो। अब यो यताको लागि कसरी उडाउने सर?
कुनलाई अब कुन चाहिँ उडाउने हो?
जस्तै यसलाई
त्यही त, कुन चाहिँ उडाउने हो त्यो?
यो चाहिँ
त्यसलाई उडाउनलाई त वहीँ जानुपर्छ,
क्याटेगोरीमै
क्याटेगोरीमै जानु पर्यो। पोस्टमा जाने अनि क्याटेगोरिजमा जाने,
अब थाहा चाहिँ कसरी पाइने भयो?
भ्यू गरेर तपाईँले एउटा एउटा गरी चेक गर्नु पऱ्यो। भ्यू गर्ने, त्यहाँ अब आइटमहरू छ भनेदेखि ठिक छ, नत्र भने उडाइदिने।
यो चाहिँ
उतै अहिलेको समाचार थियो नि, समाचारको हेर्नु त एकचोटि, समाचारको कहाँ छ खोइ?
होइन उडाएछ त्यो। समाचारको देखाएन सर,
तपाईँले समाचारको क्याटेगोरी बनाउनु भएको छैन
त्यो बनाएछ।
त्यही बेला 2 सालको पैसा तिरेको थियो,
कि त्यो पेज बनाउनु भयो तपाईँले समाचारको? यहाँ छ त,
तिरेको केही छैन।
ए यता
माथि छ त है, त्यहाँ भ्यू गर्नु, पहिला भ्यू गर्नु।
वर्षकै टिचर चिनेको छु,
यो खाली रहेछ, यही उडाइदिनुहोस्।
पैसा तिरेको केही छैन जाने।
फर्स्टवाला
अहिले जाँदा त पैसा तिरेको छैन। अनि काहीँ दिएन मैले। अनि अहिले ठेला ल्याएको थियो। पहिला म 2 वर्ष त्यहाँ पढेर अन्त बाहिर भने होइन, अन्त स्कुलमा भेट गर्ने होइन। पैसा
यो
सूचना पनि छ।
सूचना विविध दुईवटा छैन होला, दुईवटा भए मात्रै हेर्नु न, अरू त हेर्नै परेन नि।
त्यो म अर्को स्कुल नि रोजल्यान्ड पढेको।
पहिल्यै पनि 2 वर्ष
दुईवटा दुईवटा भए चाहिँ हेर्नु त एकचोटि।
पहिला पनि रोजल्यान्ड पढ्नु त
बाहिर
शिक्षा अर्थ खेलकुद।
भएन।
खेलकुद दुईवटा रहेछ,
बिगारेको एउटाले रोजल्यान्ड पढेर।
दुईवटा दुईवटा भए चाहिँ भ्यू गर्दै अनि खाली भए चाहिँ उडाइदिनु पऱ्यो।
2 वर्ष दुई भनिरहेको थियो स्कुल।
ए यसमा मैले के गरेको थिएँ भने सर होइन,
हजुर।
अब यसको श्लोक छ नि, श्लोक एसपिआरटी स्पोर्ट लेखेको थिएँ होइन, अनि श्लोक लेखेको छ होइन, यसको चाहिँ मैले श्लोक लेखेको होइन।
यो स्लगले केही फरक पर्दैन, यो लेख्नु पर्दैन, यो स्लग अटोमेटिक हुन्छ कि यो, यसले आफैले क्रिएट गर्छ। अब न्युज छ कि छैन भनेर तपाईँको उता पोस्टमा गएर नि देखिन्छ, देखिनु त यसमा।
मल्टिमिडिया पोस्टमा जाउँ।
तपाईँको यहाँ पोस्टमा गएर कुन क्याटेगोरिजमा कतिवटा न्युज छ भनेर यहाँ देखिनु पर्ने हो है। उहाँ माथि जानु त एकचोटि,
बेला पढ्दैन
उहाँ यहाँ अल क्याटेगोरिज भएको ठाउँमा जानुहोस् त एकचोटि।
वर्ष भएन। अन्त जाऊ त्यहाँ भएन भनेर
अल क्याटेगोरिज भनेर लेखाएको छ नि, अल डेट्स भनेर यता अल क्याटेगोरिज,
कहाँनिर छ?
छोड्नु ठिक छ भने त्यही बेला 2 वर्ष तिरेको थियो, हामी पैसै बाँकी छैन।
सर?
अनि अल क्याटेगोरिज छ नि, अल डेट्स अनि अल क्याटेगोरिज भनेर लेखाएको छ नि।
यस्तो यस्तो छान्नु
त्यो डाउन त्यहाँ क्लिक गर्नु त एकचोटि,
गरेर त्यस्तै पढाइदिनु
यहाँ कुन क्याटेगोरिजमा कतिवटा न्युज भनेर देखाउनु पर्ने हो।
केमा?
यहाँ अल क्याटेगोरिज भएको ठाउँमा जानु नि,
अल क्याटेगोरी गएँ।
पठाएको मैले। अनि केही कुराहरू शिक्षा
यो देखेन यसको यो डाउन एरोमा क्लिक।
देख
किन घरमा बसेर
हजुर,
देखिया छ।
होइन, कुन क्याटेगोरीमा, जस्तै स्थानीय र
कलेज बोल्ने कहिले त्यसै
यहाँ स्वास्थ्यमा चाहिँ कतिवटा छ भनेर यहाँ आउँथ्यो, टोटलमै आउँथ्यो त है। यहाँ एकचोटि पब्लिस 304 न्युज पब्लिस छ यहाँ माथि, पब्लिसमा जानु त एकचोटि।
जान्ने के
304 वटा।
अनि अब यहाँ स्वास्थ्यमा चाहिँ कतिवटा चाहिँ पब्लिस भएको छ भनेर यहाँ देखिनु पर्ने हो त। समाचारमा कतिवटा न्युज भनेर यहाँ अटोमेटिक आउँथ्यो त है।
स्वास्थ्य
अर्को पनि हाम्रो
हातबाट चाहिँ गयो
त्यो देखाएको छैन।
ए भन्न गिन्ची बहिनी टिचर
बन्दैन त नि।
यसमा चेन्जेस गर्ने यसरी नै हो सर होइन? अब तपाईँले बुझिहाल्नु भयो नि बेसिक कुरो।
बुझिहालेँ।
ल, अब हामी अब होम पेजको त्यो डिजाइनिङ बाँकी छ, त्यो एकचोटि जाउँ त।
के भन्छ
अब अरूको डिजाइनिङ आइहाल्यो, म एकचोटि मेरो स्क्रिन सेयर गर्छु है त सरलाई।
हुन्छ।
एकदम गयो नि भन्यो।
के भन्छ उही बेला उही बेला भन्छ उही बेला टिचर अनि पढ्ने लेख्ने गएर कति दिन आफूले गर्दछ। पढाइमा पनि उस्तै भएपछि बानी बेला पनि उस्तै भएपछि सोच कि मन पढाइ अस्ति जस्तो मोबाइलमा ध्यान पढाइ त्यस्तै पढाइमा ध्यान दिएन। क्लासको टप गएर किताब बाहिर कति सिक्नु कति कुद्छ त्यो टिचर किन रोजै स्कुल चालु भएन।
अब हामी होम पेज डिजाइन गर्दैछौँ। होम पेजमा
बिगाऱ्यो पैसाले
हामी होम पेजमै जाउँ,
अनमोल रोजमेन्ट गरेको
अल पेजेस, अनि होम पेजको एडिट विथ एलिमेन्टरमा जाउँ। अब हामीले यो
ठिकै छ हो, त्यहाँ पनि कस्तो छ मेरो घर
हेडलाइन मात्रै सप्तरीका हिरालाल चौधरीले बनाएको घर भाडामा हेडलाइन मात्रै राख्नलाई अब यो सिकिहाल्यौँ होइन। अब यो चाहिँ हामीले माथिको हेडलाइन भयो, यो तलको चाहिँ हेडलाइन र टाइटल र यो इमेज भयो, यो यसरी राखेका छौँ। अनि यो भने
सर मैले त जाने होइन नि त त्यो हेडलाइन राख्नु।
तपाईँलाई त्यहाँ भिडियोहरू पठाइदिएको थिएँ नि त, मैले भिडियो हेर्नु भएको थिएन? क्लास जोइन गर्नुभयो?
हजुर।
सरकारी स्कुल चालु हुँदैन त्यहाँ।
हजुर हजुर।
तपाईँलाई क्लासको लिङ्क पठाइदिएको थिएँ, क्लासको लिङ्क जोइन गर्नुभयो तपाईँले?
खै त्यो त हेरे छैन सर मैले।
ए अँ, त्यो यसो फुर्सद भयो भने त्यो पनि हेर्नु, अनि अरू त्यहाँ कन्फ्युजन भयो भने अनि त्यसपछि मलाई सोध्नु यो।
नम्बर बुझ्ने बिगारेको
अनि हामीले माथि चाहिँ हेडलाइन के अरे अनि तल चाहिँ इमेज राख्न यो सिकेका थियौँ।
झगडा
अनि अर्को चाहिँ माथि इमेज अनि तल चाहिँ यो टाइटल हेडलाइन राख्नलाई यो पनि सिक्यौँ। यो उस्तै उस्तै हो। अब हाम्रो चाहिँ यो ल्याउनु पऱ्यो भने चाहिँ कसरी ल्याउने, यो सबै ल्याउने चाहिँ हाम्रो एउटै तरिकाबाट ल्याउने हो। यो ल्याउनलाई अथवा सिङ्गल न्युज ल्याउनलाई, अब यो चाहिँ मल्टिपल न्युज भयो। सिङ्गल न्युज ल्याउनलाई हामीले एड कन्टेनरमा जाने, अनि त्यसपछि यहाँ सिङ्गल कोलम लिएर आउने, सिङ्गल कोलम पछि एड इलिमेन्टमा जानुपर्छ।
सरकारी
अनि यहाँ आएर चाहिँ न्युज मोड्युल भन्ने हुन्छ, यहाँ टाइप गरेर पनि भयो अथवा यो हामीले विजेट बारलाई तल लानुहोस् यसरी, यहाँ चाहिँ न्युज मोड्युल्स भनेर आउँछ। यहाँ न्युज मोड्युल आउँछ। अनि यो अनुसारले चाहिँ अब सिङ्गलको लागि सिङ्गल न्युज मोड्युल ल्याउने हो यो सिङ्गल, अनि यो माथि माथिको लागि चाहिँ सिङ्गल न्युज
लास्टमा मैले लेखेँ।
किन
मोड्युल ल्याउने यो माथि माथिको लागि। अब यो तलको लागि चाहिँ अब हामीले
घरै बस्छ
एउटा यहाँ स्याम्पल हेरौँ, सपोज अनलाइन खबरमा यो बिहानै डोल्पामा भूकम्पको धक्का, यो हामीले अघि बनाएको चाहिँ सिङ्गल माथिको हेडलाइन मात्रै, यो headline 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 यो सबै यो यसरी भयो।
नउडाउ न कुरा गर्नु
अनि त्यसपछि माथिको यो हेडलाइन र यो अथर अनि त्यसपछि इमेज त्यो एउटा भयो। अब यो भइहाल्यो। अनि अब अर्को छ हाम्रो भने चाहिँ यसको लागि एउटा दुईटा तिनवटा चारवटा कन्टेनर, एउटा दुईटा तिनवटा चारवटा। अब चारवटा कन्टेनर भयो यहाँ हेर्नुहोस् न्युज मोडलमा,
भयो
ए यहाँ एउटा दुईटा तिनवटा छ। अब चारवटा कन्टेनर भए चाहियो भनेपछि हामीलाई अब यहाँ पनि कन्टेनर त्यही अनुसारले क्रिएट गर्नु पर्यो। अब यसमा चाहिँ हामीले दुईटा कन्टेनर भए लियौँ पहिला। दुईटा कन्टेनर लिएपछि यहाँ एड इलिमेन्टमा जाने, सर्च विजेटमा न्युज मोड्युल भनेर टाइप गर्ने, विजेटमा न्युज मोड्युल भनेर टाइप गर्नुहोस्। अनि त्यसपछि यहाँ 17 नम्बरको मोड्युल ल्याएर यहाँ राखौँ सपोज। अनि यता चाहिँ हामीलाई यो यस्तै एडभर्टिजमेन्ट एड चाहिएको छ, एड राख्नलाई चाहिँ यहाँ इमेज छ, इमेज ल्याएर ड्र्याग एन्ड ड्रप गर्ने यसरी। अब यहाँ एउटा दुईवटा तिनवटा इमेज हुन्छ, एड इलिमेन्टमा जाने, इमेज ल्याएर फेरि ड्र्याग एन्ड ड्रप गर्ने। अनि एड इलिमेन्टमा जाने, अनि इमेजमा ल्याएर यसरी ड्र्याग एन्ड ड्रप गरिदिने। अब यसको पहिला यसको साइज मिलाउनु पर्यो। यसमा चाहिँ हामीले समाचार क्याटेगोरीको राख्दैछौँ। यहाँ सबै होम पेज डिजाइन गर्न लाग्यो हामीले। समाचारको पहिला समाचार दृष्टिकोण, यो सबै यो होम पेजमै यसरी जति इन्फर्मेसन छ त्यो राख्न मिल्यो यहाँ।
विदेशी।
अब यसमा चाहिँ साइज बढाउन घटाउन पर्यो भने चाहिँ सबभन्दा पहिला यसको साइज बढाउँ। कन्टेनरमा चाहिँ यहाँ पेन्सिल आइकन र हरेकमा पेन्सिल आइकन र यो बक्स आइकन हुन्छ। पेन्सिल आइकनले यो भित्रको कन्टेन्टहरूको एडिट गर्ने हो भनेदेखि यो बक्स आइकनले चाहिँ पुरा कन्टेनरको चाहिँ एडिट गर्ने हो। पहिला यसको साइज घटाउनु पर्यो, बढाउनु पर्यो।
जाउँ पेलुने कोचन गर्ने अनि त्यो बिस्तारै
बढाउनलाई एडिट कन्टेनरमा जाने। अब यसको साइज फुल गरेर दिउँ पहिला, साइज बढ्यो यतिसम्म, पब्लिस गर्नुहोस् टाइम टु टाइम।
नाम हेरेको छोराले दुवै छोरा
अनि अब यसको साइज घटाउनु पर्यो यो एडभर्टिजमेन्टको, यसको नि कन्टेनरमा जाने,
तर पनि फेरि आउँछ त्यही ठुलो यो हुँदैन अरे अर्को
अनि यसको साइज अब घटाइदिउँ। अब कुन साइजको चाहिने यो घटाइदिने यसरी, अनि पब्लिस गर्नुहोस्। अब यो एउटा चाहिँ एउटा विज्ञापन ल्याएर राखौँ सपोज यहाँ। यो इमेज रेजोल्युसन जहिले नै फुल हुनुपर्छ। यसमा चाहिँ जुन क्वालिटीको चाहिँ बनाएको छ त्यही क्वालिटीमा फुल क्वालिटीमा आउँछ। अब यो इमेज सेलेक्सनको लागि चुज इमेजमा जाउँ। सपोज अहिले यसलाई एउटा चाहिँ राख्नु पर्यो विज्ञापन भनेदेखि एउटा विज्ञापन सिलेक्सन गरौँ। अब एउटा अपलोड गरी हेरौँ विज्ञापन कुन थियो, एउटा विज्ञापन सपोज एउटा विज्ञापन हेरौँ। यो विज्ञापनलाई सेभ गरौँ, सेभ इमेज एज।
के जम्मा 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 किन?
चिनी लैएपछि
किन यहाँ गयो? एउटा नाम दिउँ, यसलाई सेभ गरौँ। यो सेभ भयो। अब यसलाई चाहिँ इमेजलाई सेलेक्सन गरौँ, अपलोड गरौँ। अब
कतिको 1 किलो?
एक किलो निस्किन्छ होला हो।
के जम्मा कतिको लुना?
ओपन गरौँ।
कति पाउँछ त्यतिले।
अब यसै गरी यता हामीले विज्ञापनहरू राख्न सक्छौँ, एडभर्टिजमेन्ट पब्लिस गरौँ। अब यसको एडिट गर्नलाई पेन्सिल आइकनमा जाने, बक्सको एडिट गर्नलाई एडिट कन्टेनरमा जाने। यसमा मेन हजुर
अनि हामीले त्यसको बिचमा बिचमा न्युजहरूको बिचमा पनि एड राख्नु पर्ला त सर?
न्युजहरूको बिचमा यहाँ
अँ।
अब सपोज तपाईँलाई यो बिचमा यो धेरै न्युजहरू आएको छ होइन, सपोज यहाँनिर एउटा एड राख्न पऱ्यो ल भने एड कन्टेनरमा जाने होइन, पख्नु पहिला एड चाहियो नि त।
अँ। अँ।
ल सपोज यहाँ एउटा एड ल्याउँ, ल यही गाडीको एड चाहियो होइन, ल यसलाई पहिला सेभ गरौँ।
निदोला 120 भन्नु 60 दिँदा।
आधा किलोको 60 लिँदौ। अनि
1 किलोको 120 भन्नु 60।
ठिक छ नभए आधा किलो छ भोलि खाँदै
छिटो
फर्स्टदेखि खुसी भएर जानुपर्छ।
कहीँ जानुपर्छ।
हरेक दिन त्यस्तै लाग्छ। त्यही भएर भोलि बिहानै उठेर भात अहिले
वर्ष 7 बजे।
के अरूको लागि पनि गर्नु के तिम्रो लागि खास गरी के मजा त्यो भयो भने त्यो भएन दुई दुई पढ्ला यता त्यो अहिले भइजान्छ ठ्याक्क भनिने। अब यस्तो राम्रो खुसी भइगयो राम्रो बर्बर दिनु पऱ्यो भन्ने भयो। लौ त त्यसो भए के तपाईँ दुई
किन ह्याङ भयो यो? त्यहाँ सेभ भयो त्यो। अब हामीलाई चाहिँ यहाँ चाहियो भनेदेखि यसको लागि पनि सिङ्गल कन्टेनर लिने,
माया मुलुक भेट्दा कुरा गफ हान्दा
सिङ्गल कन्टेनर ल्याउँ, अनि एड एलिमेन्टमा जाने, एउटा इमेज यहाँ राखौँ, इमेज साइज फुल गर्नुहोस्, चुज इमेजमा जाउँ, अपलोड फाइल,
हुने त्यस्तै किन मान्दैन तपाईँ?
अनि यो हाम्रो चाहिँ विज्ञापन छ, यहाँ ल्याएर राखौँ। GIF फर्मेटमा छ यो, सिलेक्ट गर्ने। ल यो बुझ्नुभयो त? यसरी राख्ने हो। तपाईँले होम पेजमा गएर अब अघि हामीले घरेलु उद्योग महासङ्घ वित्तीय साक्षरता जुन जुनको बिचमा राखे नि भयो। तपाईँ जाने बेला चाहिँ यो एड कन्टेनर भनेर प्लस आइकनमा गएर क्लिक गरेर ल्याएर राख्ने हो सर। यो बुझ्नुभयो?
नै त्यता त भयो, जस्तै हामीले न्युजको बिचहरूमा।
भन्नाले कन्टेन्टको बिचमा
न्युजहरूको बिचमा।
आएपछि होइन।
भन्नाले अब तपाईँको है न्युजहरूको बिचमा सपोज मैले यसमा जाउँ, यो न्युज खोलेँ एउटा होइन, अनि त्यसपछि अब तपाईँको यहाँ बिचमा चाहिँ न्युज भन्नुभयो, ए यसको बिचमा राख्न पऱ्यो भने त तपाईँ उतै जाने हो,
ढुटो ढुटो।
अब जस्तै कि अब त्यो
पोस्टमै जाने हो। हजुर।
थम्बलको तल, थम्बलको माथि, हेडलाइनको तल, हेडलाइनको माथि, अनि त्यो न्युजभित्र आफ्टर न्युज, बिफोर न्युज भन्ने हुन्छ नि।
त्यसरी राख्नलाई तपाईँ त्यहीँ पोस्टमै गएर राख्ने हो। म तपाईँलाई एउटा राखेर देखाउँछु है त। ल, यहाँ अब हामी पोस्टमा जाने।
त्यो थ्री डटमा जाने। अनि अब हामीले त राख्न सक्यौँ होइन, जस्तै अब क्लाइन्टहरूले।
यो क्लाइन्टहरूले यो ठुल्ठुलो न्युज पोर्टल चलाउने ठाउँमा स्टाफै राखेको हुन्छ सर। यो सिकेको क्लाइन्टहरूले उनीहरूले अरू त्यो सबै भने जसरी त्यसरी त्यो राख्नै सक्दैनन् नि, त्यो उनीहरूले सिक्नै पर्छ। यो पोस्टमै जाने हो होइन हामी।
अनि सर जस्तै हामीले बनायौँ क्लाइन्टहरूले यो यस्तो इलिमेन्ट चलाउन दियो भने त अनि हामीलाई त फाइदा केही भएन नि त।
त्यही त उनीहरूले त्यसरी चाहिँ अब उनीहरूले भनेको ठाउँमा त्यो हामीले एकचोटि यो यहाँ गएर चाहिँ यसरी राख्नु भनेर भन्ने हो कि। अब यहाँ एडिट भन्ने ठाउँमा जाने, तपाईँको यो पोस्टमै जानुपर्छ। तपाईँको यहाँ एडिट भन्नेमा जाने होइन पोस्टको। अब तपाईँलाई अब सपोजरीको हिरालाल चौधरीले बनाए घर भाडामा लिन दिन भनेर सहज हुने यो वेबसाइट, अब यसको मुनिहरू चाहिँ तपाईँलाई विज्ञापन राख्नु पऱ्यो होइन त। अब एउटा यो भयो, एउटा चाहिँ होम पेजकै तल पनि त्यो राख्न मिल्यो नि त त्यसरी। अब एउटा चाहिँ यसमा गएर राख्ने, यसमा यही मुनिहरू राख्नलाई चाहिँ तपाईँले यहाँ प्लस आइकन छ, यहाँ जाने। अनि त्यसपछि यहाँ एड प्याराग्राफ लिस्ट इमेज छ यहाँ, यो इमेजलाई ल्याएर ड्र्याग एन्ड ड्रप गर्ने यसरी ठ्याक्कै हेडलाइनको मुनिहरू, अनि अपलोड गर्ने। अब सपोज अहिलेको हाम्रो यो इमेज यो थियो होइन, अनि त्यसपछि अब यसलाई सेभ गर्ने नि,
झन् के के लगाइन?
यसलाई सेभ गरिदिउँ। अनि त्यसपछि अब हामी
के लगाउने पछि?
के गरौँ, होम पेजमा जाउँ। अब होम पेजको यही हेडलाइनको मुनिहरू पनि राख्न सक्नुभयो तपाईँले
त्यहाँ त राख्न सकियो।
होइन। अब यसकै अन्डरमा जानलाई चाहिँ यहीँ जानु पर्यो।
त्यहाँ आइहाल्यो।
देखाएको छ? खोइ त यहाँ देखाएन।
देखाएछ, त्यो देखाइसक्यो।
हजुर देखाइसक्यो,
को त्यो न्युजको फोटोको तल देखाएछ त्यो।
तर मेरोमा त देखाएन त।
त्यो देखाएछ, तर त्यो नेटले ऊ नगरेर अलि टाइम लाग्छ त्यसको एनिमेसन होला नि त त्यो।
यसरी राख्ने हो सर होइन। हामीले सबै कुरो गर्न पुग्यो मिल्यो यसमा होइन। अब यसमा चाहिँ यो पोस्टको लागि चाहिँ त्यसमै जानु पर्यो।
अलरेडी हामीले पहिला त्यो बनाएर उनीहरूलाई दिन मिल्यो नि त होइन।
मिल्यो मिल्यो मिल्यो। अलरेडी बनाएर उनीहरूकोले चाहिँ के, उनीहरूको चाहिँ क्राइटेरिया के के छ होइन, उनीहरूको चाहिँ हुन्छ नि त, यस्तो यस्तो डिजाइनको यसरी गर्ने, यहाँ न्युज राख्ने, यहाँ यसो गर्ने भनेर भन्छ नि। त्यसरी बनाएर तपाईँले सबै रेडी गरेर दिनु मिल्यो। अनि उनीहरूले आफैले न्युज पोस्ट गर्ने हो भने चाहिँ अब त्यो त उनीहरूलाई त यति स्टेप त कि आफैले गरिदिनु पऱ्यो, न त यस्तो गर्नु भनेर त भनिदिनु नै पऱ्यो नि सर तपाईँले।
उनीहरूले चलाउन सिकाइहाल्छन् त यो सिस्टमहरू बिस्तारै बिस्तारै उनले गर्दै गर्दै जाँदा उनीहरू एक्सपर्ट भइहाल्छन्।
त्यो उनीहरूले चाहिँ अब किनभने उनीहरू आफै नै न्युज पोस्ट गर्छन् भनेदेखि उनीहरूले त्यो यो फेरि अब तपाईँले नै गरिदिइराख्नु पर्ने हुन्छ। हामीले जसले चाहिँ यो डिजाइन गऱ्यौँ यो न्युज पोर्टल साइट होइन, अब हामीले नै गर्नुपर्ने हुन्छ। अब उनीहरूले पोस्ट गर्ने भने त उनीहरूले त यस्तो अलिअलि कुछ चाहिँ उनीहरूले यतिसम्मको चाहिँ गर्नुपर्छ।
अब न्युज त पोस्ट उनीहरूले गर्ने भए अब।
त्यही त पोस्ट गर्ने बेलै यो न्युज अब आजको चाहिँ नयाँ हेडलाइन छ भनेदेखि अब त्यो पोस्ट गर्ने बेलै अब त्यहाँ गएर चाहिँ अब मेन त यस्तो यो पोस्टहरूमा त खासै राख्दैनन्, मेन चाहिँ होम पेजमै राख्छन् नि। होम पेजमा त तपाईँले डिजाइन गरेर दिनु त हो नि।
अँ,
अब होम पेजको त अब एउटा फर्मेट हो। अब यसमा यही मुनिरी राख्नु पऱ्यो भने अब तपाईँलाई आइहाल्यो होइन, यहाँ कन्टेनर एड गरेर राखिदिने हो।
अँ।
साथमा गएर चाहिँ त्यो पनि 6 पास भइदियो
अब सिङ्गल कन्टेनर लिने अनि एड गर्ने,
त्यो साथमा गएर
इमेजलाई ड्र्याग एन्ड ड्रप गरिदिउँ,
के भन्नु मैले के छ भने
फुल साइज लिने, चुज इमेज गरौँ। अब हाम्रो यही नै आउँदैछ क्या अरे, यसैलाई राखिदिउँ।
अनि यस्तो एनिमेसन एडहरू कसरी बनाउने सर, अलि प्रोफेसनल?
यस्तो एनिमेसन एडहरू।
पढेपछि केही हुँदैन।
अनि यो त ग्राफिक डिजाइनिङ नै गर्ने हो, यो 2D animation भन्छ यसलाई होइन, मोसन ग्राफिक्स।
अँ। नै म ग्राफिक्स भन्दा नि यो त मोसनमा आयो, मोसन ग्राफिक्सहरूलाई भए।
यो मोसन ग्राफिक्स गर्ने हो सर यो। यसलाई त तपाईँले त्यो आफ्टर इफेक्ट भन्ने सफ्टवेयर चलाउनु गर्नुभएको छ कि छैन?
त्यो वर्ष सरकारले हान्नु वर्षमा त स्कुल पढाइ पास भयो भने
एफ्टर इफेक्ट अनि प्रिमियर प्रो जान्नु पर्यो।
आफ्टर इफेक्ट र प्रिमियर प्रो तपाईँले त्यो सिक्नुपर्छ। अनि यो आफैले बनाउने हो सर। यो छ नि यो बम्पर, उद्यमी बनाऊ बम्पर भने आइएमईको, अनि यो त्यसैबाट गर्ने हो, त्यो भएपछि भइहाल्छ।
उम्,
भयो नत्र
अब हामी
उम्,
यसमा चाहिँ यसलाई समाचार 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 यो 1 2 3 4 वटा छ, यसलाई चाहिँ लिस्टिङ भन्छ, यसलाई चाहिँ फिचर इमेज भन्छ है, फिचर भन्छ हामीले।
के
अब एडिटिङ गर्ने बेला हेर्नुहोस् है, यसको एडिटिङ गर्नलाई एडिट न्युज मोड्युलमै जाने, पेन्सिल आइकनमा,
अँ,
20
ए पहिला तल चाहिँ गरौँ, पेन्सिलमा जाने।
सर हान्ने
अनि यो पेजिनेसनमा हामी अब खासै यसमा पेज राख्दैनौँ, यो होम पेजको डिजाइन भयो भएर।
20
अब एडिसनल सेटिङमा इमेज होभर एनिमेसन भन्ने कुरो छ।
यो वर्षको एकदम
अब यसमा चाहिँ एनिमेसन राख्ने कि नराख्ने इमेजलाई भन्ने कुरो हो। अब तपाईँ राख्ने हो भने अब यहाँ
तिमीलाई सरकारी स्कुल पढ्न नि
छ अप्सन छ, यो इमेज चाहिँ मुभ हुन्छ यसरी,
त्यस्तो सुन्न पाइँदैन।
अब रोटेट यसरी रोटेट हुने भयो इमेज।
अनि त्यस्तै पछि
डेट फर्मेट छ यसमा, अब वर्डप्रेस डिफल्ट नै राखिदिनुहोस्, यो केही गर्नु पर्दैन।
थाहा मलाई थाहा
अब यसमा फिचर ब्लक र लिस्टिङ ब्लक बुझ्नु पर्यो तपाईँले।
अँ,
फिचर ब्लक भने यो ठुलो इमेज, यो लिस्टिङ ब्लक भने चाहिँ यो लिस्टिङ भएको यो समय
पास भयो भने पास
अँ,
19 खर्बको बजेट, सार्वजनिक विविध, समाचार विविध, राजनीति समाचार, यिनीहरू चाहिँ लिस्टिङ भयो। अब तपाईँले यिनीहरूको एडिट गर्नु पर्यो, यिनीहरूको चाहिँ यो साइज बढाउनु पर्यो, यिनीहरूको चाहिँ कलर र स्टाइलिङ गर्नु पर्यो, यो इमेज साइज बढाउनु पर्यो घटाउनु पर्यो भने चाहिँ यिनीहरूमा जानु पर्यो, लिस्टिङमा जानु पर्यो।
गर्छु अर्को वर्ष चाहिँ म
अब हामी लिस्टिङमा जाउँ। लिस्टिङमा अब पहिला यहाँ तल देखाउनु जाउँ। तल यहाँ हाम्रो चाहिँ यो
म थाहा म एक दुई दिन म थाहा ए वर्ष त
अथर भन्ने छ, यो अथर भने यहाँ छ अथर डेट अनि यो मेसेज कमेन्टको आइरहेको छ।
सरकारी पढिन।
सो क्याटेगोरी अफै गरिदिउँ यसलाई सपोज। अब यो यिनीहरू अफ भयो, यसलाई अफ गरिदिए नै हुन्छ, राख्ने हो भने अन गरे नै भयो, अब नराख्ने भए अफ गरिदिनुहोस् यसलाई, मैले अफ गरिदिएँ सपोज। अनि त्यसपछि कमेन्टलाई अफ गरिदिनुहोस्। अनि त्यसपछि पोस्ट डेट अब राख्ने, यो पोस्ट डेट चाहिँ राखिन्छ। अनि सो पोस्ट अथर यसलाई यस गरिदिनुहोस्। अनि यसमा एक्सर्प्ट लेन्थ भने तल चाहिँ त्यो कन्टेन्टको थोरै हो, यसलाई जिरै गरिदिनुहोस्। इमेज रिजोल्युसन चाहिँ फुल गरिदिनुहोस् होला, फुल गरिदिनु होला यो इमेज रिजोल्युसनलाई। यो अब लिस्टिङको कुरा भयो। अब टाइम टु टाइम चाहिँ पब्लिस गर्नुपर्छ, यो सेभ हुँदै जान्छ, यो लिस्टिङको कुरा भयो है।
के
अनि अब फिचर ब्लकमा जाउँ।
विकासमा एउटा कोही मिलाइदिन्छु माथि।
अब फिचर ब्लकमा पनि सेम सो क्याटेगोरी छ, अब यसलाई अहिले अफ गरिदिनुहोस्, माथिको क्याटेगोरी अफ भयो। अनि कमेन्टलाई अफ गरिदिनुहोस्, नो गरिदिनुहोस्। अब यसमा चाहिँ अथर राख्ने हो भने चाहिँ यस गरिदिनु, न त नो गरिदिनुहोस्। एक्सेप्ट लेफ्ट यहाँ छैन। अब यसलाई चाहिँ फुल गरिदिनु इमेज रिजोल्युसनलाई।
हुँदैन मेरो सानो भाइ छ नि,
अब यहाँ कन्टेन्ट फिल्टर भनेर चाहिँ अब यो
त्यो लाग्छ भनेर
यसमा चाहिँ कुन क्याटेगोरीको न्युज राख्ने हो। सपोज यहाँ चाहिँ समाचार भनेर एउटा हेडलाइन दिउँ,
सरकारी स्कुल पनि मिलाउनु यो वर्ष सरकारी पढ्छु के भयो हुन्थ्यो रे
ल कन्ट्रोल सी।
गएको अन्त सोसिका आएको नि यता पल्क्यो के बाटा घर डुलेर पल्क्यो।
यो हेडलाइन चाहिँ अब हाम्रो समाचार अन्तर्गत राख्ने हो भने चाहिँ यो कन्टेन्ट फिल्टरमा अब पोस्ट अनुसार राख्ने हो कि पेज अनुसार भनेर भनेको छ।
बोर्डिङ चार कि क्लास पढेको त्यो राखेको।
अब पेज अनुसार राख्यो भने यो अनुसारले आउने भयो यहाँ। अब पोस्ट अनुसारले राख्ने हो भने यो अनुसारले आउने भयो। अनि क्याटेगोरी अब यसमा समाचार भने के समाचारको मात्रै राख्ने हो कि दृष्टिकोणको राख्ने हो कि बिजनेस राख्ने हो कि समसामयिक राख्ने हो कि खेलकुद राख्ने हो कि सूचना प्रविधि।
हेलो। ए
अब हाम्रो जति पनि क्याटेगोरी छ यसमा सिलेक्सन गर्ने। अब मैले यसमा समाचारको मात्रै राख्ने अब ल भनेर यो सिलेक्सन गरेँ। अब यो समाचारको मात्रै राख्ने भयो भनेपछि अब यहाँ समाचारको मात्रै आउने भयो ल। अब समाचार अन्तर्गत के के छ यहाँ आउने भयो। यो पोस्ट कन्टेन्ट फिल्टर यो भयो। अनि हेडरमा जाउँ। अब हेडरमा चाहिँ भनेको चाहिँ यो माथिको समाचार भनेर छ। अब हेडरको पनि यहाँ स्टाइलहरू छन् 1 to 12। यो हामीले कुन स्टाइलको राख्ने हो त्यही अनुसारै सिलेक्सन गर्न मिल्ने। यहाँबाट
मेडिकल त्यही छ।
5 राख्ने हो कि 7 राख्ने हो कि 9 राख्ने हो कि यसरी।
त्यतिखेर पच्चाउने पच्चे पच्चे यहाँ बढ्यो कि 80,000।
अब यो चाहिँ हेडरको स्टाइलिङ कुरो आयो। स्टाइलबाट यहाँ आफ्नो अब जुन चाहिँ अब सुटेबल हुन्छ त्यही अनुसारले चाहिँ सिलेक्सन गर्न सक्यौँ हामीले। ल अब स्टाइलिङमा जाउँ। अब स्टाइलिङमा पनि पहिला अब कन्टेनरको त अब केही गर्नु परेन। अब एडिट न्युज मोडुल पेन्सिल आइकनमै जाउँ। अब स्टाइलिङमा अब हेडरबाट सुरु गरौँ, माथिको हेडर। अब टाइपोग्राफी फ्यामिली टाइप हाम्रो मुक्तै छ, मुक्त राखौँ। अब साइज अब यसमा लाई बढाउन घटाउन सक्यो। ए यसरी वेट यसको थिकनेस कति राख्ने हो त्यो राखौँ, 500 राखेँ मैले सपोज। अब अरू लाइन हाइट यिनीहरू खासै अहिले यसमा पर्दैन। अब कलर यहाँबाट चेन्ज गर्न सक्यौँ हामीले यसरी। अब ब्याकग्राउन्ड यो ब्ल्याक छ, ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्यौँ। ल प्याडिङ यिनीहरू अब बराबरी छ, यो खासै केही गर्नु परेन। क्याटेगोरी राखेको छैन हामीले, यो क्याटेगोरीमा केही गर्नु परेन। अब हामीले टाइटलमा जाउँ। टाइटल भनेको चाहिँ यो। अब यो टाइटलमा अब कलर कुन राख्ने, यो राख्ने कि कालै राख्ने कि सेतै। अब यसमा सेतै देखेको छ, व्हाइट नै राखौँला। अब हुबर कलर गर्दाखेरि चाहिँ कुन राख्ने,
अर्को स्कुलमा जाने
अब हुबर गर्दा कलर गर्दाखेरि ए रेड राखौँ।
त्यो नजाने भयो। त्यो
यो चाहिँ हामी टाइटलको
यसको त तिरिहाल
फिचर पोस्ट, यसलाई फिचर पोस्ट भन्छ। अब त्यसको चाहिँ हामी सेटिङ मिलाउँदैछौँ। अब टाइपोग्राफीमा जाउँ, फ्यामिली फन्टलाई मुक्त राखौँ अनि साइजलाई बढाउन सक्यौँ हामीले।
त्यही
यिनीहरू त हामी रुममा हाल्ने पैसा तिर्ने गरिएन त्यही हुने देखि तिनीहरू पनि 150 ल्याऊ एक बिचरा भने छिट्टै ल्याउँ छिट्टै ल्याउँ भन्ने 150 ल्याउँ 3500 दिएछ। अब 150 तिनीहरू 3500 गर्ने
फेरि अन्याय होइन।
यसरी बढाउन घटाउन सक्यौँ साइजलाई।
टाइम गरौँ देखि त्यो दिनु पर्छ भन्ने त हराउन त भनेपछि त्यो बेलुका बाद
यो फिचर पोस्टमा छौँ है हामी। ए अब यसमा चाहिँ चेन्ज भएको छैन, यो यसमा चाहिँ चेन्ज भयो है।
अस्ति आएको थियो अरे
मलाई पनि बुझ्न।
अब लिस्टिङ पोस्ट,
आएपछि समस्या चाहिँ
लिस्टिङ पोस्ट भने यताको। अब लिस्टिङ पोस्टमा चाहिँ
लाउने तिनीहरू लाउने
अब त्यो फन्ट नै ठिक छ, टाइटल कलर यसलाई ब्ल्याक नै गरौँ।
कस्तो
अब हुभर कलरलाई चेन्ज गरौँ, सपोज रातो, ल
नेपाल
हुभर कलरै चेन्ज गरौँ, चेन्ज भयो यो।
काम त दिनु पर्छ दिएपछि
अब यो स्टाइलिङको कुरो आयो। फिचर पोस्ट, यसलाई फिचर पोस्ट भन्छ, यसलाई लिस्टिङ। यति बुझेपछि सबैमा यही युज हुने हो। लोडर यसमा राखिराख्नु पर्दैन, यसमा खासै राखिँदैन। मेटास भनेको चाहिँ यो तलको हो, यो अथर नेम। अब यसमा चाहिँ चेन्ज गर्न सक्यौँ हामीले। Feature post meta color, listing post meta color. अब टाइपोग्राफी मुक्त, अनि साइज सपोज 21, अलि धेरै भयो जस्तो, 16 राखौँ ल। यसरी चाहिँ हामीले चेन्जेस ल्याउन सक्यौँ। ल तिलक सर, यो बुझ्नुभयो तपाईँले? यो फिचर पोस्ट र लिस्टिङ पोस्टको बुझ्नुभयो? तिलक सर
हजुर सर बुझ्यो।
यो बुझ्नुभयो? अनि अब तपाईँले अघि कुन चाहिँ बुझ्नु भएको छैन भने ल भन्नु त, मलाई स्क्रिन सेयर गर्नुहोस्। अब यो हामीले होम पेज डिजाइनिङको यसमा याद राख्ने हो होइन।
हजुर।
अनि त्यसपछि हामीले यो सिङ्गल चाहिँ यो हेडलाइन बनाउने हो, याद राख्ने, अनि त्यसपछि इमेज माथि हेडलाइन, अनि त्यसपछि तल इमेज, यही बनाउने हो हामीले होम पेजमा सबै। यो अब हामीले सपोज यो अनलाइन खबरको होम पेजमा हेर्नु यही अनुसारको छ। यिनीहरूले यो हेडलाइन राखेको छ होइन, यो सबै हेडलाइन हो नि त टाइटल, अनि माथि यो के अरे हेडलाइन, अनि त्यसपछि यो अथर नेम, अनि त्यसपछि इमेज छ।
हजुर। हजुर।
यही अब यही यहाँ चाहिँ आफूलाई जे जे चाहिन्छ यो सबै आफैले सबै यो इलिमेन्टरको त्यहाँ उसमा छ, यो त्यही अनुसारले आफैलाई आवश्यकता अनुसार यो डिजाइन गर्ने हो यिनीहरू चाहिँ। अब तपाईँलाई चाहिँ यहाँ सपोज भिडियो राख्न पर्यो तल होइन,
3000 4000 दौरा सुरुवाल सिलाइ आउँछ त्यो कपडा।
अब यो न्युजमा चाहिँ तपाईँलाई भिडियो पनि राख्न पर्यो भने अब कतिवटा भिडियो राख्ने, एउटा दुईवटा तिनवटा चारवटा, यहाँ तपाईँले त्यही अनुसारको लिने कन्टेनर, अनि त्यसपछि यहाँ एड एलिमेन्टमा जाने, अनि यहाँ भिडियो भन्ने छ यहाँ होइन, यहाँ यही ड्र्याग एन्ड ड्रप गरेर राख्न सक्नुभयो अब तपाईँले।
पर्छ। काकीले त्यही भन्ने हो त्यो
अब फेरि एड एलिमेन्टमा जाने, यहाँ अनुसारले भिडियो राख्ने, कतिवटा राख्ने, एउटा राख्ने, दुईवटा राख्ने।
दौरा।
सर यो माथिको राख्ने क्या हजुरले पठाएको रेकर्डिङ भिडियोमा होला नि होइन?
मैले पठाएको रेकर्डिङ भिडियोमा छ, तब अब अहिले नै गरेर हेर्नु न, कन्फ्युजन भयो भने म यहाँ तपाईँलाई कन्फ्युजन क्लियर गरिदिइहाल्छु नि। तपाईँले त्यहाँ गर्न चाहिँ पऱ्यो एकचोटि पाउनु है। म यो राख्न यहाँ तपाईँलाई यहाँ के के राख्ने हो त्यही अनुसारले राख्ने इलिमेन्टहरू। यहाँ मेन कुरो इलिमेन्ट्सहरू ड्र्याग एन्ड ड्रप गर्ने हो। तपाईँले बेस कुरो चाहिँ यो बुझ्न पऱ्यो। अब तपाईँलाई यहाँ भिडियोहरू राख्नु पऱ्यो भने भिडियो ड्र्याग एन्ड ड्रप गरेर राख्ने, एड इलिमेन्टमा जाने, भिडियो ड्र्याग एन्ड ड्रप। यो नराख्ने भए यसलाई चाहिँ डिलिट गर्दै नै भयो ल, तिनवटा भइहाल्यो।
अब यसलाई चाहिँ ठुलो बनाउनु पऱ्यो भने तपाईँलाई थाहा छ नि त, 6 डट भएकोमा कन्टेनरमा 6 डट भएको यो ठुलो होल कन्टेनरमा चाहिँ क्लिक गर्ने, कन्टेनर आइकन या 6 डटको आइकनमा, अनि बढाइदिने यसको साइज विथ। अब यसलाई सेन्टरमा राख्ने अनि अलाइनमेन्ट आइटम सेन्टरमा, अनि यसको हाइट पनि बढाउन मिल्यो।
नोबेलमा कहीँ कहीँ पढाइदिने अनि यिनीहरूले पनि एक हालेपछि दुई हालेपछि एक बनाइदिनु पनि अब भनिएको छु।
अब यसको
भोलि उसको ठुलो बच्चा त्यहाँ पनि भनिएको छु। तिनीहरू त्यही फ्रीमा तिनीहरू मात्रै
अलाइनमेन्ट सेल्फ। अब यसरी अब यसमा चाहिँ भिडियो चलाउनु पऱ्यो भनेदेखि तपाईँले यहाँ लिङ्कमा राखिदिने एउटा।
नोबेल पढाइदिनु हुँदैछ त्यति गाउँ गाउँ गयो भन नोबेलको त्यो भन्नु भन्दा चाहिँ कुरा त्यो
अब यसमा भिडियो चलाउनु पऱ्यो भने एउटा युट्युब भिडियो लिएर आउँ सपोज।
हुँदैन हुँदैन जाला।
Unlock the GoDaddy Aero.
अब यही राख्नु पऱ्यो भने अब यसैको यहाँ लिङ्क कपी गरेर ल्याएर यहाँ चल्यो यसरी। ल ल तपाईँहरूले बुझ्नुभयो यतिसम्म। अब यो एडिटिङ गर्नलाई तपाईँले चाहिँ अब कन्टेनरको लागि यो कन्टेनर र बक्स आइकनमा जानु पऱ्यो। अब भित्रको कन्टेन्ट एडिट गर्नलाई पेन्सिल आइकनमा जानु पऱ्यो। त्यति कुरा बुझेर लेफ्ट साइडपट्टिको यो कन्टेन्ट स्टाइल एडभान्समा गएर चाहिँ आफूलाई के के चाहिन्छ चेन्जेस गर्ने हो। ल यो बुझ्नुभयो त?
अब जस्तै हामीले लेटेस्ट पोस्ट माथि देखाउनको लागि के सेटिङ गर्नु पर्यो?
लेटेस्ट पोस्ट देखाउनलाई
जस्तै हामीले अहिले नयाँ न्युज हाल्यौँ भने त्यहाँ माथि हेडलाइनमा माथि टपमै देखाउने।
कहाँ देखाउनु पऱ्यो ल भन्नुहोस्।
हो, त्यस्तै सप्तरीमा हिरालाल चौधरीले बनाए घर भाडामा लिन सहज हुने, यो जस्तै हामीले अहिले सडनली पोस्ट गऱ्यौँ होइन, यहाँ देखाउनु पऱ्यो।
हजुर
अब आजको यता देखाउनु पऱ्यो, भोलि हालेको पनि यता देखाउनु पऱ्यो। जस्तै अब न्युज नयाँ नयाँ हाल्यो भने माथि माथि देखाउनु पऱ्यो नि त।
त्यही त नयाँ न्युज यसैमै देखाउने हो तपाईँले। त्यही त म यही सिकाउँदैछु त अहिलेदेखि। तपाईँले यो त भइहाल्यो, यो कुन क्याटेगोरीमा जान्छ क्याटेगोरी अनुसार यो तलतिर बसिहाल्छ, यो आफ्नो यो संस्कार दृष्टिकोण यो कुन क्याटेगोरीमा बसिहाल्छ।
अँ
अब यसैमा चेन्ज गर्ने हो कि तपाईँ यहाँ एडिटमा जाने अनि यो कन्टेन्ट फिल्टरमा अरू केही गर्ने होइन, यो कन्टेन्ट फिल्टरमा जाने, यो बाई क्याटेगोरिज भइहाल्यो।
अँ नै
अनि अब तपाईँले कुन क्याटेगोरीमा आजको न्युज हाल्नुहुन्छ त हेडलाइन सपोज यो छ, मैले चाहिँ खेलकुदको यहाँ
अँ, नै नै मेरो त्यो त भयो कि जस्तै मेरो भनाइ जस्तै मानौँ आज हेडलाइन जे पनि हुनसक्छ होइन, अब जुन क्याटेगोरीको पनि हुनसक्छ, त्यो माथि टपमै देखाउँछ होइन।
त्यही त कन्टेन्ट फिल्टरमा गएर चेन्ज गरेपछि यो सुरुमै आइहाल्यो कि
यो त बार बार कन्टेन्ट यो कन्टेन्ट फिल्टरै गर्नु पर्छ र पर्दैन नि त।
होइन। तपाईँले चाहिँ बाई पोस्ट भनेर यहाँ राख्नुभयो भने तपाईँले जुन पोस्ट चाहिँ आज पोस्ट गर्नुभयो नि सुरुमा अटोमेटिक त्यही मात्रै आउँछ।
अँ, By post title.
पाइ यहाँ कन्टेन्ट फिल्टरमा गएर तपाईँले क्याटेगोरिज गर्नुभयो भने क्याटेगोरी अनुसार आउने भयो, अनि पोस्ट टाइटल अनुसार चाहिँ पोस्ट गर्ने हो भने पोस्ट अनुसारै आउनुभयो।
अँ अँ
सपोज अहिले चाहिँ मैले यो सप्तरी हिरालाल चौधरीले बनाए घर भाडामा लिन दिन सहज हुने यो चाहिँ सपोज यो भयो होइन। अब यसैमा अब अटोमेटिक आउनु पऱ्यो भने त तपाईँलाई
अँ अँ
आजको नयाँ चाहिँ लेटेस्ट अपडेट आउनु पऱ्यो नि त होइन। भने आज म एउटा अपडेट यसमा चाहिँ म अब पोस्ट गर्छु है त।
अँ अपडेट पोस्ट गर्नु न।
ल एउटा पोस्ट गरेँ मैले। अब हामी एड पोस्टमा जाने। अब म एउटा न्युज पोस्ट गर्छु यहाँ। के आयो यस्तो यो ओली र देवबीच बालुवाटारमा कन्ट्रोल सी भनेर मैले हेडलाइन राखेँ। अनि त्यसपछि अनि यसमा सेभ इमेज गरेँ, बालुवाटार। ल यो सेभ इमेज भयो। अनि त्यसपछि आजको न्युज।
अहिले यी चोरहरूले कति एडहरू राखेका छन् होइन सर?
ए यो त अनि यसले त कति पैसा कमाउँछ कमाउँछ नि, यो जति जति धेरै एड राख्यो होइन सर,
यो पुरा न्युज कम एड बढी छ कि यिनीहरूको।
जति एड राख्यो त्यति पैसा हो नि त। यो सबै यो पैसै पैसा हो नि त, यो सबै कम्पनी छ उसले पैसा ल्याएको हुन्छ यो। अनि त्यही भएर हेर्नु न यसको यी कन्टेन्टको बिचबिचमा पनि एड राखेको छ उसले।
यी 12 बजे।
अनि यो कन्टेन्टको बिचबिचमा यो एडभर्टिजमेन्ट भनेर यसरी एड आइरहेको छ नि, यो पपअप भन्ने हुन्छ, यो पनि सिक्छौँ हामीले, बिचबिचमा पनि राख्न मिल्छ। मैले यो कपी गरेँ, अब यसको त एडसहित कपी हुने भयो त। ल ठिक, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ। अनि त्यसपछि सेट फिचर इमेजमा गएँ, अपलोड पोस्ट गरेँ मैले।
त्यो मोबाइल मात्रै खेल क्या त्यो।
किन ह्याङ हुन्छ यो? सेट फिचर इमेज यो भयो, सेभ गरौँ, पब्लिस गरिदिउँ यसलाई। यसलाई चाहिँ अनि क्याटेगोराइज होइन, समाचारमा चाहिँ राखौँ सपोज। रिफ्रेस गरौँ, होम पेजमा जाउँ। ए देख्नुभयो नि सर?
हजुर अँ।
अब ओली र देउवा बिचको राखेको थिएँ मैले होइन, यही अनुसारले आयो। भनेपछि तपाईँले त्यहाँ
छु।
हजुर
हजुर। ए ल हुन्छ।
तिलक सरले बुझिराख्नु भएको छ नि?
क्यामेराहरू
केही छैन।
त्यो फोटो हाल्नु है मेरो।
सर बुझियो,
ल हुन्छ।
हजुर।
ल हुन्छ, पठाएँ एकछिन।
बुझिएछ।
अब यसमा चाहिँ हामीले चाहिँ मेन यस अटोमेटिक हिसाबले चाहिँ, अटो हिसाबले चाहिँ हामीले जुन पोस्ट गऱ्यो त्यही आउनलाई चाहिँ यो कन्टेन्ट फिल्टरमा गएर चाहिँ के गर्नु पर्यो, अरू केही गर्नु पर्दैन।
ल हुन्छ।
तपाईँले क्याटेगोराइज वाइज राख्यो भने त्यही अनुसार आउने भयो, अब पोस्ट अनुसार राख्ने हो भने त्यही अनुसार आउने भयो होइन। तर यहाँ केही राख्नु भएन, बाई पोस्ट टाइटल भनेर चाहिँ कन्टेन्ट फिल्टर राखिदिनु भयो भने यो अटोमेटिक यसरी आउने भयो। आजको जुन हेडलाइन छ अपडेट त्यही भनेर आउने भयो। ल यो क्लियर भयो सर, अशोक सर?
त्यता त भयो सर, म एकछिन म उ गर्छु है त सर।
हजुर,
एउटा म पनि पोस्ट गर्छु है त।
त्यहाँ पोस्ट गरेर हेर्नु न। अनि यो माथिको यो कसरी बनाउने भन्ने आयो तिलक सरलाई एकचोटि खोइ मलाई स्क्रिन सेयर गरेर देखाउनुहोस् त।
सर मेरो चाहिँ त्यो इलिमेन्टरमा इरर आएर चले होइन, म बुझिनँ भने सोध्छु नि।
अहिले चलेको छैन?
हजुर।
ए त्यहाँ भिडियो पनि छ होइन?
हजुर।
भिडियो हेर्नुहोस्। त्यो हिजो अस्ति, हिजो कहिले, हिजो आउनु भनेको यार तपाईँ होइन?
हजुर।
त्यही त हिजो अस्तिसम्मको त्यहाँ भिडियो छ, त्यो हेर्नुहोस्। बुझ्नु भएन भने म यहाँ हामी डिस्कस गरौँला क्लासमा। यो आज हजुर ए हस्।
हुन्छ, बुझिनँ भने म हजुरलाई सोधिहाल्छु नि।
अनि आजको क्लियर भयो नि यो?
उम्।
यसमा होम पेजमा एकचोटि सबै हेरेर, त्यो हेरेर यो एकचोटि यो सबै होम पेज चाहिँ अब यो अनुसारले चाहिँ डिजाइन गरेर ल्याउनुहोस् है त। यो एकचोटि होम पेज यो अनुसारले डिजाइन गरेर ल्याउनुहोस् त। यो यसको लिङ्क छ है तपाईँसँग?
सर मसित लिङ्क छ।
म फेरि यहाँ उसमा राखिदिन्छु च्याट बक्समा। कन्ट्रोल मैले च्याट बक्समा राखिदिएको छ। यो अनुसारले एकचोटि यो होम पेज, यो होम पेजहरू यो यसो डिजाइन गरेर, यो होम पेज डिजाइन गरेर ल्याउनु त। यो होम पेजमा चाहिँ अब
यहाँ टाइमै मिले छैन क्या सर, यहाँका उस छ अनि मैले प्र्याक्टिस गर्ने भ्या छैन क्या।
हो। ए अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
यहाँ एउटा सानो फङ्सन छ अनि त्यसकै लागि तयारी छ, त्यही भएर।
ए यसो हेर्नुहोस् होइन, त्यहाँ टाइम मिलाएर उ गर्नुहोस्।
हजुर।
यो खासै त्यति छैन, यो हामीले सबै गर्ने भने नै यो इलिमेन्टरको।
उता पोस्ट गरेँ अनि यता ल्याएर त्यही अनुसार त्यो उसहरू कन्टेन्ट फिल्टरमा उस गरेपछि मिल्दो रहेछ कि।
हजुर त्यसरी त्यो चाहिँ हुन्छ।
मेन भनेको कन्टेन्ट फिल्टर रहेछ।
हजुर कन्टेन्ट फिल्टर हो मेन। त्यति गरेपछि तपाईँले ठ्याक्कै भने जसरी न्युजहरू आइहाल्छ।
हजुर।
यसमा चाहिँ अब हामीले मेन गर्नुपर्ने भने एडभर्टिजमेन्ट राख्ने, न्युज पोर्टल बनाएपछि अनि त्यसपछि न्युज पोस्ट गर्ने।
हजुर।
अब हेडर र फुटर आइहाल्यो तपाईँलाई होइन।
हजुर।
अनि मेन बडी पार्ट भने यही हो। अनि अब यहाँ यसमा चाहिँ होम पेजमा के के राख्ने, अब तपाईँ अब हेडलाइन मात्रै राख्ने कि हेडलाइनसहित इमेज राख्ने कि, अनि त्यसपछि अरू भिडियोहरू राख्ने कि, अनि विज्ञापनहरू त्यही अनुसारले राख्ने, अनि यही हो। यिनीहरू नै यसो डिजाइन गर्नु होला।
हजुर।
अनि त्यसपछि हामी अनि कस्टमाइज गर्छौँ। अनि अर्को
बरु सर यो के उता त्यो इन्स्टा डब्लुपीमा क्या ब्याकअप कसरी राख्ने त्यो सिकाइदिनु न।
ब्याकअप कसरी राख्ने, तपाईँको ब्याकअप र सिद्धिसिया छ र?
अब सिद्धिन लागिसक्यो कि।
2 दिन बाँकी होइन र?
हजुर।
2 दिन बाँकी छ, कति बाँकी छ?
2 दिन बाँकी छ।
त्यही त भोलि सिकौँला। आज भनेपछि इन्स्टा डब्लुपीमा कति बाँकी छ हेरौँ है त एकचोटि। इन्स्टा डब्लुपी
यसको समस्या यही हुन्छ सर, छिटो छिटो ब्याकअप।
भनेपछि 1 डे 23 आवर्स रहेछ होइन। तपाईँहरूको पनि त्यही होला, यही छ होइन?
हजुर। हजुर। हजुर।
भोलि लिन सकौँला ल।
हुन्छ।
यो भोलि ठिक्क पनि हुन्छ। यो भोलि लिएपछि अर्को साइट क्रिएट गर्नु पऱ्यो नि त, किनभने हामीले एक महिनामा यसमा 10वटा अनि त्यसपछि एक हप्तामा 3वटा मात्रै साइट क्रिएट गर्न सक्छौँ।
हजुर। हजुर।
अनि अब भोलि यसमा यो ब्याकअप लिउँ, अनि त्यसपछि अर्को साइट क्रिएट गरेर हाम्रो यो साइटलाई अर्कोमा ट्रान्सफर गर्नुपर्छ हामीले।
हजुर। यो ब्याकअपकै सर अर्को मेल आइडीमा उस गरेर उता उस गर्न नि मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ। तपाईँसँग चाहिँ आफ्नो हार्ड डिस्कमा यो बस्ने हो यो ब्याकअप गरेर होइन।
हजुर।
आफ्नो कम्प्युटरमा बसेपछि त अब जहाँ जहाँ ट्रान्सफर गर्न पनि मिल्यो नि, अनि अर्को साइटमा पनि मिल्यो।
ए।
अनि तपाईँले यसैलाई आफ्नै रियल साइटमा चाहिँ ट्रान्सफर गर्छु भने त्यता पनि मिल्छ, सबैतिर मिल्छ यो।
हजुर।
यो फ्री डोमेन र फ्री होस्टिङ हो नि त यो हामीले युज गरेको।
हजुर।
यो फ्रीमा भए पनि यो डेमो भए पनि यो मिल्छ, जताततै ट्रान्सफर गरे पनि मिल्छ। मेन चाहिँ हामीले यो होम पेज डिजाइन गर्नु पऱ्यो के सर। अब हामीले सबभन्दा पहिला हामीले न्युज पेपर हेर्दाखेरि त न्युज पोर्टल हेर्दाखेरि त होम पेज हेर्ने हो नि त मान्छेले क्याटेगोरी भन्दा नि पहिला त होम पेजै हेर्छन् नि, यसो अगाडि देखिने भने होम पेज हो होइन।
हजुर। हजुर।
त्यही भएर यो चाहिँ अब अलिकति एट्र्याक्टिभ डिजाइन गरेपछि अनि अरू भने त त्यही अनुसारले गर्ने हो। अनि हाम्रो अशोक सरको भयो प्रब्लम केही छ?
मेरो
तपाईँले भनेको क्वेसनको आयो कि आएन?
क्याटेगोरी
माथि आजको चाहिँ लेटेस्ट न्युजको चाहिँ माथि देख्यो कि देखिएन? तपाईँले भनेको चाहिँ आज पोस्ट गर्ने बित्तिकै माथि देखिनु पऱ्यो होइन त, त्यो देख्यो कि देखिएन ल?
म त्यो पोस्ट गर्दैछु सर।
ए अँ, त्यो पोस्ट गर्नुहोस् त, त्यो चाहिँ देखिनु पऱ्यो नि।
समाचार।
तपाईँको त न्युज पोर्टल वेबसाइटै छ होइन तपाईँको त। अनि
यो माथि टपमा क्याटेगोरी अनुसार राख्न नि मिल्यो होइन सर?
हजुर हजुर अँ, त्यही भयो कन्टेन्ट फिल्टरमा त्यही भन्दैछु म अघिदेखि। यहाँ कन्टेन्ट फिल्टरमा गएर क्याटेगोरी अनुसार राख्न पनि मिल्यो होइन, म पोस्ट अनुसार राख्छु, आज पोस्ट मात्रै देखिने हो भने त्यो गर्न पनि मिल्यो।
हजुर हजुर।
अब हामीले यो होम पेजमा डिजाइन गरे भएर जहिले पनि हामी होम पेजमै जाने हो यसमा चाहिँ।
यो मेरो त ब्रेकिङमा राखेपछि मात्रै जाने हो क्या सर?
होइन, ब्रेकिङमा नि जान्छ सबैतिर। ब्रेकिङ भने तपाईँले ब्रेकिङ नै मिलाउनु मिलिहाल्छ नि। यो आफैले हेडलाइन त ब्रेकिङ भनेर त्यो राख्ने हो। अनि माथि स्क्रल राख्नलाई चाहिँ प्लगइन राख्नुपर्छ। यहाँ राखेको छ नि खै अनलाइन खबर।
यो मैले सिर्फ ब्रेकिङ गर्दाखेरि मात्रै देखायो सर।
एकचोटि खै के भयो हेर्नु त एकचोटि।
यो देखाउनु चाहिँ देखायो होइन, समाचार भनेर हाल्दाखेरि देखाएन, अनि यो ब्रेकिङमा हाल्दाखेरि देखायो।
अनि तपाईँको ब्रेकिङ भन्ने क्याटेगोरी छ र त्यहाँ?
अब अब जुनसुकै क्याटेगोरीमा राख्दाखेरि देखाउनु पऱ्यो भन्ने हो मेरो होइन।
हजुर, यो त्यसको लागि यो तपाईँले खै यो गर्नु त यहाँ सेटिङ मिलाउनु पऱ्यो नि। यसको होम पेजमा जानुस् त।
अँ
होम पेज, होम पेजेसमा, अल पेजेसमा, अल पेजेसमा जानुहोस्।
केमा जाउँ अब?
Home page edit with Elementor.
एउटा सानो सानो कुराले अड्किहालिन्छ कि सर।
हजुर अँ, यो होइन अलिअलि प्र्याक्टिस हुँदै गएपछि क्लियर हुन्छ।
अँ
अब यसमा चाहिँ सपोज यहाँ पेन्सिल आइकनमा जानुहोस् ल। अब यसमा जानुहोस्। अब यसमा कन्टेन्ट फिल्टरमा जानुहोस्। तपाईँले क्याटेगोरी राख्नु भएको छ त, अनि ब्रेकिङमा जाने भयो भने तपाईँले पोस्ट अनुसार राख्नु नि त, माथि माथि सेलेक्ट फिल्टरमा
केमा भन्नुभयो?
यो बाई क्याटेगोरिज भनेको छ नि, त्यहाँ क्लिक गर्नु त।
अँ
होइन नि, यहाँ बाई क्याटेगोरिज भनेको ठाउँ माथि माथि,
अँ
त्यहाँ क्लिक गर्नु।
अँ बाई पोस्ट टाइटल राख्नुभयो होइन?
पोस्ट राख्नु पऱ्यो।
By post title.
हजुर बाई पोस्ट टाइटल राख्नु पऱ्यो। अब पब्लिस गर्नुहोस्।
पब्लिस गरेँ।
ल, अब अर्को नयाँ पोस्ट हाल्नु अनि अब त्यही देखाउनुपर्छ। यसमै जानु नि, एड पोस्ट गर्नु।
एड पोस्ट कहाँ छ सर?
अब एउटा नयाँ पोस्ट एड गर्नुहोस् ल। अब तपाईँ टाइटल हाल्नुहोस्। अनि त्यसपछि फिचर इमेज पनि राख्नुपर्छ।
त्यही त बच्चाहरू सानसानो कुरामा
अब यसलाई चाहिँ यो के हो भनेपछि मान्छे बेचबिखनको होइन। अब यसलाई त हामीले समाचारमा राख्नु पर्यो होइन?
राख्नु पर्यो, समाचारमा राखिदिनुहोस् न।
समाचारमै राखौँ होइन।
ल भयो, ल समाचारमा राख्नु, अब पब्लिस गरिदिनुहोस्।
पब्लिस्ड गऱ्यौँ, पब्लिस्ड
यो त भ्यू पोस्ट भयो, यो त भ्यू पोस्ट भयो।
भ्यू पोस्ट
ल ठिक,
होइन,
भ्यू साइटमा जाउँ त हामी।
आएछ।
अनि यहाँ इमेज चाहिँ आएन नि तपाईँले, ए तपाईँले माथि इमेज ए तलको छुट्टै हो। ए खै खै होम पेजमा जानु त एकचोटि, होम पेजमा।
इमेज त यही हो,
होइन ठिक छ, होइन नि होम पेजमा जानु न पहिला, भ्यू साइट गरौँ त एकचोटि। होइन ठिक छ, आइसकेको छ त्यहाँ। होइन तपाईँको त्यहाँ छुट्टै छुट्टै बनाउनु भएको रहेछ नि, त्यही भएर भ्यू साइट गर्नु, अनलाइन न्युज पोर्टल भनेर भ्यू साइट गर्नु त, एडिटमा होइन,
यो
साइट हेरौँ न, भिजिट साइट गर्नु त एकचोटि, भिजिट साइट। ठिक छ, तपाईँको यो हेडलाइन मात्रैको रहेछ कि होइन त, इमेज सहितको होइन रहेछ नि त, त्यही भएर।
त्यो इमेज सेट किन भएन भन्ने
होइन होइन तपाईँले बुझ्नै भएन, यता आउनु भने होइन मैले तपाईँ पहिला भिजिट साइट गरौँ न एकचोटि हेरौँ। भिजिट साइट गरौँ त।
भिजिट।
यो माथिको तपाईँले जुन सेटिङ गर्नुभएको छ नि, यो माथिको 80,000मा कोठीमा महिला बेचबिखन गर्ने आरोपी 30 वर्षपछि पक्राउ भनेर तपाईँले हेडलाइनको मात्रै सेटिङ मिलाउनु भएको रहेछ कि, हेडलाइनको मात्रै।
एक दिन
होम पेजमा गएर तपाईँले यसको हेडलाइनको मात्रै सेटिङ मिलाएपछि यो हेडलाइन मात्रै आउँछ कि, बुझ्नुभयो नि?
के हो?
यसको
यसमा इमेजको सेटिङ मिलाउनु भएको रहेछ कि तपाईँले।
त्यसको लागि केमा गर्नुभयो?
अब त्यसकै सेटिङमा जानुपर्छ, होम पेजमै जाने अनि त्यसकै हेडलाइनकै सेटिङमा गएर मिलाउनुपर्छ।
त्यो जोडा त्यो चिरे एकदम ढाक्यो भनेको त्यो जोडा नि यो जोडा
एडिट विथ एलिमेन्टर गरेँ फेरि। म पठाउँदैछु सर।
यो जोडा नि चिरी
म पठाउँदैछु, पठाएँ पाउनुहोस्। त्यसमा गएँ सर फेरि।
अनि अब यो पेन्सिल आइकनमा जानुहोस्।
भित्र भित्र
पेन्सिल आइकनमा गएर अब यहाँ इमेज सेटिङमा जानु। अनि त्यसपछि फुल रेजुलेसन गर्नु इमेजलाई, यसलाई 50 गर्नु तल।
होला भन्दा भन्नु त्यो ड्याडीको त्यो जोडा ल्याक्क
देखायो।
देखायो, तर मैले सिकाएको चाहिँ माथि हेडलाइन तल इमेज, त यो चाहिँ माथि इमेज तल चाहिँ यो ऊ आयो, तर यसरी राख्दा नि हुन्छ होइन। यो तल चाहिँ हेडलाइन भयो, माथि इमेज भयो होइन।
भनेपछि त्यसको लागि के गरौँ?
त्यसको लागि माथि त्यही त, माथि चाहिँ त्यो ऊ नै राख्नु पर्यो, तल दुईचोटि गर्नुपर्छ कि यसको लागि दुईचोटि गर्नुपर्छ यसको लागि,
यो त तलमाथि भए पनि त केही फरक त परेन, देखायो।
केही फरक पर्दैन। देखायो। अब तपाईँको यो पब्लिस गर्नु त, अब यसरी नै आउँछ तपाईँको हेडलाइन, यसरी नै आउँछ। अब एकचोटि भ्यू गर्नु त, भ्यू भिजिट साइट गर्नु त, मेन आजको चाहिँ न्युज अपडेट हुनु पऱ्यो, यसरी आउँछ सर। अनि अब यो पहिलो यो आयो, अनि दोस्रोमा पनि अब यसमा चाहिँ अब हिजोको राख्नु पऱ्यो। यो चाहिँ आजको न्युज हो सपोज होइन, 80,000मा कोठीमा महिला बेचबिखन गर्ने आरोपित 30 वर्षपछि पक्राउ भनेर यो आजको न्युज भयो। अब हिजोको राख्नु पऱ्यो भने तल चाहिँ यहाँ तल चाहिँ त्यही अनुसारले आफूले फेरि त्यहीँ कन्टेन्ट फिल्टरमै जानुपर्छ सर, यो जसरी नै।
यो हामीले यस्तो मेरो भनेको कस्तो भने हामीले एकपटक सेटिङ गरिसकेपछि फेरि फेरि यो सेटिङहरू गर्न नपर्छ। अब हामीले त गरिहाल्ने भयो होइन, जस्तै अब क्लाइन्टहरूले त
अब यसमा पर्दैन त। अब तपाईँले सपोज अहिले एउटा सेटिङ गर्नुभयो, माथि इमेज तल चाहिँ हेडलाइन आयो होइन। अब नयाँ नयाँ न्युज हाल्दाखेरि त्यसरी नै आउँछ कि नयाँ न्युज माथि पहिल्यै आउँछ। अब बाई पोस्ट गरेपछि त्यहाँ सेटिङ मिलाइराख्नु पर्दैन।
अगाडि
अब फेरि एउटा गर्छु है त सर।
त्यही अनि स्कुलै
थाहा नै
त्यही हो जाँदै गराउने स्कुल।
देखो 5 महिनासम्म बुक नकिनेपछि के हुन्छ?
5 महिनामा किन किन्ने, एक दुई किनिहाल्ने हो।
अब यो राखो होइन,
डिस्कसन गरिहाल्छु त नि, पछाडि पढाइ कभर गरिहाल्छु त नि।
त्यहाँ त अगाडि गइरहेको के हुने हो
बिर्सको त्यो खुल्यो भने पनि जन्माउनु
यो सेट फिचर इमेज भनेर चाहिँ अनिवार्य राख्नुपर्छ है सर। तपाईँले कन्टेन्टको बिचमा इमेज नराखे पनि यो सेट फिचर इमेज चाहिँ राख्नुपर्छ जहिले नि, नत्र त्यहाँ देखिँदैन नि त इमेज।
अरू स्कुलमा व्यवस्थापन नियमहरू केही चाहिएको हुँदैन कि जाऊ।
कहाँ बाहिर स्थानमा हरिदिनमा हुन्छ टाइप।
यो इमेज राखेँ सर होइन।
हजुर, अब यसको क्याटेगोरी राख्नुहोस्, यो न्युजलाई कुन क्याटेगोरी अन्तर्गत, कालीकोटमा ट्र्याक्टर दुर्घटना 3 जनाको मृत्यु भनेर। अब यसमा जुन क्याटेगोरीमा राखे पनि यो जे होस् अगाडि आउनु पर्यो।
भनेपछि यो पनि
तपाईँले त्यहाँ बाई पोस्ट गरेपछि अगाडि आइहाल्छ यो।
जस्तै मैले समाचार भनेर गरेँ होइन, अब यसको काम खत्तम भयो होइन,
हजुर, ल अब पब्लिस गरिदिनुहोस्। ल अब भ्यू गर्नुहोस् त। अब यो आयो, अब होम पेजमा जाउँ।
यो पनि आयो,
खुट्टा भाँच्दिनँ भन्नु कुरा।
चुप आयो सर यो।
ल तपाईँले यसरी एकचोटि सेटिङ मिलाइदिनु भयो भने उनीहरूले पोस्ट मात्रै गरे पुग्यो, अब केही चेन्ज गर्नु परेन, बुझ्नुभयो नि सर?
हो त्यही।
तर यहाँ उनीहरूले चाहिँ अगाडि नै भिडियो राख्छु भन्यो भने चाहिँ फेरि यसमा चाहिँ भिडियो सिडियो चाहिँ आउँदैन कि इमेजमा। भिडियोको लागि भिडियो नै चाहिन्छ, त्यहाँ भिडियो भनिन्छ नि इलिमेन्टरको कन्टेनर भिडियो ल्याएर राखिदिनुपर्छ।
अब यो भयो होइन सर। अब जस्तै कि यो जो यो हामीले जस्तै क्याटेगोरी जस्तै बिजनेस, स्वास्थ्य, समसामयिक, मानव बिजनेस होइन। अब हामीले यसमा क्लिक गर्दाखेरि अब लोड लिँदैछ। यो साइडमा जो यो देखाउँछ नि सर, अलि यो अलि अलि नरमाइलो छ नि त सर होइन,
आएर।
हजुर,
यो अलि नराम्रो देखिन्छ कि। अब यसलाई पनि त कस्टमाइज गर्नु पऱ्यो होइन।
पर्यो। ल, हामी भोलि चाहिँ यो कस्टमाइज गर्न सिक्छौँ सर।
यो भयो। जस्तै अब हेर्नु न, अहिले यो पोस्ट आएछ होइन, अब बिजनेस गरे, बिजनेसमा केही पनि छैन होइन, अब यहाँ त थप्दै गएपछि हुने हो।
हो।
अनि अब यसको खेलकुदको अब यो पुरा खाली आयो होइन यता, अब यो यस्तो आयो यता, यो मे 30 2023, अनि यिनीहरू सबै हटाउनु पर्यो होइन, यिनीहरू सब हटाउनु पर्यो।
हजुर, यो
हामीले त कस्तो भनेपछि एकदम क्लिन
क्लिन चाहियो। हो।
क्लिन चाहियो होइन। अब हेर्नु, अब यो कस्तो आयो होइन, यस्तो यस्तो हुनु पर्यो।
यसको चाहिँ हामी यसको सेटिङ गर्दैछौँ, डिजाइन गर्दैछौँ होम पेजको होइन। अब यिनीहरू होम पेज बाहेक यिनीहरू अरू पेजलाई चाहिँ आर्काइभ पेज भन्छ कि सर, आर्काइभ पेज भन्छ। त्यसको सेटिङ अब भोलि मिलाउन सिक्छौँ। अब यसको लगभग तपाईँ पहिला चाहिँ होम पेजमा क्लियर हुनु पऱ्यो। तपाईँले भने जस्तो त्यहाँ न्युज पोस्ट गर्ने बित्तिकै सबभन्दा अगाडि आउने भने त होम पेजमा हो पोस्टहरू होइन, आजको हेडलाइन, आजको चाहिँ तातो खबर होइन, त्यो सबै खबर चाहिँ आजको लेटेस्ट न्युजहरू चाहिँ सबै होम पेजमा आउने हो। होम पेजमा पहिला क्लियर भएपछि अनि त्यसपछि हामी आर्काइभ पेजमा सेटिङ गर्न जान्छौँ सर। यसमा चाहिँ क्लियर, यसमा चाहिँ अब सबै के के डिजाइन गर्ने हो डिजाइन गर्नु पर्यो, अनि त्यसपछि के के राख्ने हो मटेरियल्सहरू यसमा चाहिँ हुनु पर्यो होइन, डिजाइनिङ अनुसार।
अब यता होम
अनि अब चाहिँ भोलि चाहिँ हामी अरू पेजेसको मिलाउन सिक्छौँ, सेटिङ मिलाउन।
फुटर यत्तिकै बनाउँदा पनि चल्यो होइन सर?
फुटर यति राम्रै छ त।
अब यतानिर सोसियल मिडियाको आइकनहरू मात्रै राख्नु,
तपाईँको यता सोसियल मिडियाको आइकन राख्ने हो भनेदेखि यहाँ अर्को कन्टेनर नै चाहियो त,
अर्को कन्टेनर पनि चाहियो।
अर्को कन्टेनर चाहियो, अनि त्यसपछि ठिक छ यो।
अब यो
अब यसमा हामीले युज गर्ने भने त्यही इलिमेन्टरको विजेटहरू हो, कन्टेनर ल्याएर ड्र्याग एन्ड ड्रप गरेर अनि अब स्टाइलिङ दिएर चाहिँ अब एट्र्याक्टिभ बनाउने हो होइन। यसमा अब त्यो सेटिङ मिलाउन जानेपछि अब खासै त्यति गाह्रो हुँदैन, यो अप्ठ्यारो छैन। त्यसमा चाहिँ अब कहाँ गएर चाहिँ के गर्ने भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो, के प्रब्लम आयो।
अब यसमा यो विदाउट कोडिङ भनेको छ नि सर, यसमा कोडिङ त हुने रहेछ होइन सर?
हजुर, हामीले सिक्ने चाहिँ विदाउट कोडिङ हो।
विदाउट कोडिङ हो, तर यसको भित्र चाहिँ कोडिङ हुने रहेछ कि सर?
यो त अटोमेटिक हुन्छ त, यो कोडिङबाटै बनाएको हो त यो वेबसाइट त नि। यसमा यो अगाडिको छ नि कन्टेन्ट भने HTML, CSS, JavaScript अनि यो PHP भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजबाटै बनाएको हो यो वर्डप्रेस। हाम्रो ब्याकइन्डको काम चाहिँ सबै कोडिङबाटै हुन्छ नि त, उसले अटोमेटिक चाहिँ कोडिङबाटै नै गरिरहेको छ नि त यहाँ। हामीले मात्रै ड्र्याग एन्ड ड्रप गरेर डिजाइनिङ दिने हो, हामीले त डिजाइन बनाउनु त हो नि।
अब यसमा सोसल एसओ
होइन, पहिला यहाँ कन्टेनर रेडी गर्नु न, खै त,
कन्टेनर आइसक्यो।
खै कहाँ, ए यहाँ हो, 1 2 3, ए यहाँ थपिसक्नु भयो।
यसमा के राखौँ भनेपछि यसको सोसल आइकनको तल के राख्दा ठिक होला सर?
सोसल आइकनको तल तपाईँको इमेल एड्रेस राखिसक्नु भएको रहेछ, फोन नम्बर राखिसक्नु भएको छ। सोसल आइकन मात्र राखिदिनु, अरू केही राख्नै पर्दैन।
यति गरौँ, अब पब्लिस गरिदिउँ त भयो होइन?
सोसल आइकनको यो कलरहरू यही यत्तिकै राखिदिने कि यिनीहरूलाई चाहिँ केही चेन्जेस गर्नुपर्ने छ कि सोसल आइकन मात्र राखेर हुँदैन। अब तपाईँ फेसबुक छ भने तपाईँको फेसबुकको लिङ्क राखिदिनुपर्छ यहाँ। यहाँ फेसबुकमा जानुहोस् त।
नै त्यहाँ फेसबुकमा आएछ, यता लिङ्क छ सर, यता लिङ्क पनि अप्सन पनि छैन। जो हामीले ह्याच राख्छ नि त, ह्याचले के गर्छ सर?
हजुर,
ह्याचले
कुन चाहिँ?
जस्तै सोसल आइकनहरूमा नयाँ वेबसाइटहरूमा प्रायः जसोले ह्याच राखेको हुन्छ कि सर?
ए ह्यासट्यागले,
ह्यासट्यागले के गर्छ?
ए त्यसले सर्च गर्दाखेरि चाहिँ त्यो अहिले लेटेस्टको ऊ भनेर चाहिँ त्यो अनुसारले चाहिँ सर्च हुन्छ भनेर हो त्यो।
मान्छेले चाहिँ सर्च गर्दाखेरि
अँ,
त्यो एसइओको काम गर्ने भएर चाहिँ त्यो राख्छन् मान्छेहरूले। ह्यासट्यागहरू, ह्यासट्याग ह्यासट्याग भनेर राखेका हुन्छन् नि मान्छेले। त्यो सर्च गर्नलाई चाहिँ गर्दाखेरि त्यतापट्टि पुऱ्याउँछ कि यो गुगलको सर्च इन्जिनले, त्यही भएर राख्ने हो।
अँ, अँ।
अब तपाईँले यो फेसबुकमा फेसबुकको लिङ्क राख्नु पऱ्यो, ट्विटरमा ट्विटरको, अब युट्युबमा युट्युबको लिङ्क राखेपछि अब यहाँ क्लिक गर्ने बित्तिकै त्यहाँ गएर ओपन हुने भइहाल्यो।
अब मैले यसको फेसबुकको लिङ्क राखेँ के अरे,
एक वर्ष स्कुल आउनु।
युट्युबको लिङ्क।
अब युट्युबमा युट्युबको लिङ्क राखिदिने, ट्विटरमा ट्विटरको लिङ्क राखिदिनु पऱ्यो। अनि भ्युवरहरूले हेर्दाखेरि अनि त्यहाँ गएर ओपन गर्छन्। तिलक सरको केही छ त यसमा क्वेसन? तिलक सर?
सर छैन।
ए बुझिराख्नु भएको छ नि है?
हजुर।
त्यही त हामीले होम पेजमा चाहिँ अब यो मेन भने न्युजहरू पोस्ट गर्ने हो। पोस्ट गर्दाखेरि अगाडिको अगाडि नै हुनु पर्यो पर्ने भन्ने कुरो हो होइन। अब त्यही अनुसारले अब कन्टेन्ट फिल्टरमा गएर गरेपछि अब।
सर नबुझे सोध्छु नि।
ए हस् हस्
हुन्छ सर।
हस्।